नेपालमा कहिले पनि म्याच कमिसनरको ट्रेनिङ भएन, रेफ्री एक्सेसरको ट्रेनिङ, सेक्युरिटीको अफिस ट्रेनिङ। फुटबल भनेको त धेरै कम्पोनेन्टले मात्रै फुटबल बन्छ। फुटबल भनेको सुन हो।
हजुर।
सुन त तपाईँको चाहिँ आर्थिक स्थिति नाजुक भएको बेला पनि बिक्री हुन्छ यार, बिक्री हुँदैन।
हो।
फुटबल भनेको त्यस्तो चिज हो कि सुन हो कि जुनसुकै समयमा पनि बिकाउन सक्ने चिज हो कि।
सम्हाल्नु सक्नु पर्यो। हजुर हजुर।
तर बिकाउन नसक्नु भनेको त साउजीको कमी कमजोरी हो। अर्को मलाई अहिले के गौरव लाग्छ भने महिला लिग सुरु गरेँ हामीले। महिला फुटबलमा महिलाको नेसनल टिमले तपाईँको चाहिँ र एज ग्रुपले 109 डेजसम्म चाहिँ तपाईँको चाहिँ फरेन टुर गराएर हामीले नेसनल टिम मेरै पालामा सुरु गरेको।
महिला लिग पनि भनेपछि तपाईँहरूले स्टार्ट गर्नुभएको है?
त्योभन्दा अगाडि लिग भन्ने थिएन, महिला लिग भन्ने थिएन।
हजुर।
नकआउट कहिले कहिले खेल्थ्यो होइन।
अहिलेको परिस्थितिलाई साँच्चै हेर्ने हो भने
अब अहिले पनि महिला लिग त भएको छैन नि, अहिले पनि भएको छैन।
हजुर।
हाम्रो पालामा त तपाईँको चाहिँ सेलेक्सन लिग हुन्थ्यो, त्यसपछि त्यहाँबाट चाहिँ क्लबहरू ए डिभिजन क्लबहरू हुन्थ्यो, त्यसपछि त्यसको चाहिँ राउन्ड रोबिन टुर्नामेन्टहरू।
हजुर।
त्यो जिल्ला लिग चाहिँ रेगुलर भयो, स्कुल टुर्नामेन्ट रेगुलर भयो, स्कुलको चाहिँ महिला टुर्नामेन्ट रेगुलर भयो भने के हुन्छ भनेपछि तपाईँ 10-20 हजारले खेल्दाखेरि 1000 खेलाडी त्यतिकै आइरहेको छ कि।
हजुर।
तर अहिले स्कुल टुर्नामेन्ट पनि छैन, जिल्ला लिग पनि 4 वर्षमा एकचोटि भएको छ होइन।
त्यो जिल्ला लिगहरू पनि
अब ए डिभिजन बी डिभिजन पनि अब चाहिँ 3 वर्षमा एकचोटि, 3 वर्ष भइसक्यो होइन। यो प्लान चाहिँ तपाईँको चाहिँ फुटबल खेल्ने भनेको चाहिँ मोफसलको टुर्नामेन्ट पनि 1 वर्ष अगाडि प्लान हुन्छ कि।
हजुर।
तर हाम्रो लिगहरू नेसनल लिगहरू 1 वर्ष अगाडि प्लानै हुँदैन, घोषणा गर्छ त्यसपछि सुतेर बस्छ। A1 international tournament अझै पनि नेपालमा आउँदैन जबसम्म अर्को स्टेडियम बन्दैन। यो स्टेडियममा अझै पनि आउँदैन, आउँछ तर तपाईँको चाहिँ नेपालको लेभलको म्याचहरू हामी ल्याउन सकिन्छ। त्यसमा अलिकति के सुधार, धेरै सुधार गर्नुपर्ने जरुरी छैन खासमा।
हजुर।
भुटानको स्टेडियमभन्दा यो स्टेडियम राम्रो हो नि, तर हामी कहाँ होम ग्राउन्ड हुँदैन, होम म्याच हुँदैन।
हजुर।
तपाईँहरूलाई यो होम ग्राउन्ड चाहिँ लिनु सकेन भने हामी जस्तोले प्रयोग गर्नुहोस्।
हजुर।
जुनसुकै पालिकामा, जुनसुकै प्रदेश सरकारसँग, जुनसुकै सङ्घीय सरकारसँग पनि कुरा गर्न सक्ने हैसियत चाहिँ म राख्छु होइन, राख्छु।
हजुर। हजुर।
एउटा टिम बनाऊ। जबसम्म तपाईँको चाहिँ होम ग्राउन्ड चाहिँ क्लबहरूले उपलब्ध हुँदैन तबसम्म तपाईँको चाहिँ club licensing, AFC club licensing, professional फुटबलको चाहिँ गफ गर्नु चाहिँ बेकार हुन्छ। 8 देखि 10 जना अहिलेको चाहिँ नेसनल वुमेन्स टिमले रिटायर लियो भने नेसनल टिमको पोजिसन के होला तपाईँ भन्नु त?
त्यो कल्पनै गर्नु नसक्ने छ सर।
उमेरको हदले अब 28, 27, 28 पुगेको थुप्रै छन् होइन, 27, 28 पुगेको थुप्रै छन्, तर 17, 18, 19, 20 को इन्ट्री त कम छ।
हजुर। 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 कम। सरलाई स्पोर्ट्स टकमा धेरै धेरै स्वागत छ सर।
विक्रम भाइ, thank you so much यहाँ बोलाइदिनु भयो यसको लागि, एकदम एकदम ठिक।
आरामै हुनुहुन्छ सर? सर अनि सर अहिले केमा व्यस्त हुनुहुन्छ सर यति बेला?
अब अहिले यस्तै अब चाहिँ आफ्नो पर्सनल कामहरू, बिजनेसको कामहरू गर्दैछु।
ए हजुर। अब सम्बन्धित ठाउँमा भनौँ न नभए पनि फुटबलमा त लागिराख्नु भएको छ नि सर, होइन?
त्यो त क्लबमा चाहिँ इन्भल्भ छु।
हजुर।
त्यहाँ पनि क्लबमा पनि त्यति अब चाहिँ अहिले खेल्ने वातावरण त्यति राम्रो छैन,
हजुर।
तर डिस्करेजिङ छ इन्भाइरोमेन्ट।
हजुर। अनि सर तपाईँको थोरै म बाल्यकालदेखि नै आउन चाहेँ।
हजुर।
बाल्यकाल चाहिँ तपाईँको कसरी बित्यो सर?
बाल्यकाल त अब मेरो बुवा बिजनेसम्यान हो, हामी अब काठमाडौँमै हुर्क्यो।
कहाँ कसरी? हजुर। ए हजुर।
त्यसपछि गएर तपाईँको काठमाडौँमै पढियो, धेरै जसो काठमाडौँमै भनौँ न, गाउँतिर अलिकति कम, काठमाडौँमा धेरै हुर्किने।
हजुर हजुर। हजुर।
त्यसमा मेरो बुवा चाहिँ बिजनेसम्यान भएको कारणले गर्दाखेरि हामी 2034 विक्रम सम्वतमै यता सिफ्ट भएको हो।
हजुर। हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ 8-9 वर्षको उमेरमा हामी यतै सिफ्ट भयो भनौँ न।
हजुर।
र अब स्कुल पढियो, कलेज पढियो, अलिकति पोलिटिक्समा लागियो,
अनि हजुर। हजुर।
त्यसपछि गएर अलिकति सोसियल वर्क पनि गरियो, खेलकुदमा पनि लागियो।
अलि आफ्नो बिजनेस पनि सम्हाल्ने, त्यही काममै व्यस्त भइयो।
हजुर। पहिला त्यो उमेरमा खेल्नुहुन्थ्यो तपाईँ पनि है?
थोरै थोरै खेल्छु म स्कुलबाट, अनि यो सी डिभिजनमा चाहिँ स्टार क्लबबाट पनि खेलेको थिएँ।
हजुर। ए हजुर।
तर त्यसपछि चाहिँ लामो ग्याप भयो, फेरि लिग नभएको धेरै ग्याप भयो, त्यसपछि चाहिँ खेल्नु पाएन।
हजुर। हजुर।
कलेज जोइन भएपछि तपाईँको चाहिँ फेरि अलिकति कलेजको इन्भाइरोमेन्ट के थियो भन्दाखेरि अब त्यो बेलामा पञ्चायती व्यवस्था, अलिकति बहुदलको पनि वातावरण थियो, त्यसले गर्दाखेरि पोलिटिक्समा चाहिँ टोटल्ली पोलिटिक्सै लाग्यो।
हजुर। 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 अनि यो फुटबल क्षेत्र भनौँ न, फुटबल विकासको लागि तपाईँ यो क्षेत्रमा आउनुभयो होइन, तपाईँ इन्करेज कसरी हुनुभयो? मतलब यो हुन्छ नि एउटा माध्यम त होला नि सर होइन?
छ, त्यो त प्रशस्त माध्यमहरू छ।
हजुर।
किन भन्दाखेरि
त्यही सोच चाहिँ कसरी आयो? मतलब अब व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो तपाईँ होइन, अरू केही व्यवसायहरू गर्न सक्नुहुन्थ्यो, तर यही पाटोलाई चाहिँ तपाईँले कसरी रोज्नुभयो भन्ने कुरो।
म अब यस्तो भयो, खेलकुद परिषदमा पनि इन्भल्भ भयो, पोलिटिक्समा पनि इन्भल्भ भयो।
हजुर।
पोलिटिक्स गर्दाखेरि पनि मलाई चाहिँ स्पोर्ट्समा चाहिँ बढी जिम्मेवारी दिने कामहरू पनि भयो।
हजुर।
त्यति मात्र होइन, म पहिला मार्सल आर्टको पनि खेलाडी, टेबल टेनिसको पनि खेलाडी, फुटबलको पनि खेलाडी, खेल्ने चाहिँ सबै खेल्ने, तर त्यसमा कुनैमा पनि एक्सपर्टिज चाहिँ हुनु नसकेको हामी।
ए हजुर।
किन भन्दाखेरि बिहान मार्सल आर्ट र कहिलेकाहीँ टिटी यस्तै खेल्न जाने, त्यसपछि गएर बेलुका फुटबल खेल्न जाने, दिउँसो पढ्ने, अनि फुर्सदको समयमा बुवाको बिजनेसमा सहयोग गर्ने बानी हामी पहिलेदेखि नै खेलकुदमा चाहिँ हामी पहिलेदेखि नै इन्भल्भ भएको मान्छे।
हजुर। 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 हजुर।
तपाईँ पूर्व राष्ट्रिय खेलकुद परिषदको सदस्य चाहिँ युवराज लामाको चाहिँ म करातेको चाहिँ एउटा चेला पनि हो त्यो बेलामा।
चेला। हजुर।
किन भन्दाखेरि बहुदलभन्दा अगाडि कराते सिक्नु भनेको भूमिगत अवस्थामा सिक्नुपर्ने अवस्था थियो र कहिले बसन्तपुरमा, कहिले बौद्धमा, कहिले चाहिँ तपाईँको चाहिँ यो बागबजारतिर यसरी चाहिँ
हजुर। भनेको खुलेआम चाहिँ त्यो खेल्नु मिल्थेन सर।
खुलेआम चाहिँ त्यो थिएन। तर के छ भन्दाखेरि त्यसरी चाहिँ ठाउँ परिवर्तन गरेर तपाईँको चाहिँ मार्सल आर्ट चाहिँ खेल्नुपर्ने अवस्था थियो।
हजुर। धेरै दुःख गर्नुभएर है। हजुर।
कहिले बौद्धतिर जाने, कहिले कहाँ कहिले कहाँ, भनेपछि एक ठाउँमा चाहिँ हाम्रो चाहिँ डोजो भन्ने चाहिँ एक ठाउँमा थिएन त्यो बेला।
हजुर।
त्यसपछि बहुदल आइसकेपछि अलिकता त्यो स्पोर्ट्स अलि मलाई करातेबाट पनि अलिकता वितृष्ण भयो। किन भन्दाखेरि त्यो बेलामा धेरै स्पोर्ट्सम्यानहरूलाई चाहिँ पोलिटिक्समा चाहिँ पञ्चायतले प्रयोग गरेको कारणले गर्दाखेरि त्यहाँबाट फेरि म डिस्ट्र्याक्ट भएँ।
हजुर। हजुर।
डिस्ट्र्याक्ट भइसकेपछि मैले अलिकता बहुदलवादी भएको कारणले मैले अलिकता मार्क्सको फिलोसफी, बिपीको फिलोसफीदेखि लिएर सोसियल फिलोसफीहरू होइन, पुँजीवादी फिलोसफी अलिकति अध्ययन गरेको कारणले गर्दाखेरि म स्कुलदेखि नै अलिकति नै तपाईँ चाहिँ पोलिटिक्स गर्नुपर्छ, देश परिवर्तन गर्ने भनेको पोलिटिक्सै हो, राजनीति नै हो।
हजुर। हजुर।
एउटा फिल्डमा मात्र लाग्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो फिल्डमा सक्सेस होला, तर देशमा चाहिँ चेन्जेस ल्याउन सक्दैन भन्ने किसिमको सोच चाहिँ ममा डेभलप भयो।
हजुर।
त्यो भएपछि बहुदलमा लाग्यो। बहुदल लागिसकेपछि फेरि पोलिटिकल आइडियोलोजी चुज गर्नुपर्ने, त्यो बेलामा पनि मैले सबै फिलोसफीहरू मोटोमोटी पढेँ।
हजुर। हजुर सर।
पढ्दाखेरि मलाई व्यवहारिक फिलोसफी भनेको बिपीको समाजवाद चाहिँ मलाई मन परेर म चाहिँ तपाईँको नेवीसँग क्याडर भएर म अगाडि बढेँ।
हजुर।
र यसरी फुटबल पनि मेरो सँगसँगै थियो।
हजुर।
त्यसपछि पार्टीले पनि जिम्मेवारीहरू त्यस्तोमा दिँदै गयो। त्यसपछि गएर म नक्साल युवा मण्डलको पनि आजीवन सदस्य, पहिले ए डिभिजन क्लब, त्यहाँ पनि एफिलिएटेड थिएँ।
हजुर।
कमल पोखरी स्पोर्ट्स क्लबको चाहिँ म फाउन्डर प्रेसिडेन्ट, त्यहाँ त्यो पनि सी क्वालिफाइङमा हामी पटक पटक भाग लिइराख्ने, त्यो फाउन्डर प्रेसिडेन्ट नै म थिएँ।
ए हजुर। हजुर। हजुर।
र नक्साल युवा मण्डलको आजीवन सदस्य। यसरी चाहिँ हुँदा हुँदा हामी यो फुटबलमा चाहिँ अलिकति एट्याचमेन्ट चाहिँ हुँदै गयो। र बिचमा अलिकता म तरुण दलको केन्द्रीय कार्यालय सचिव हुँदाखेरि चाहिँ त्यसपछि खेलकुदमा चाहिँ 7औँ 8औँ राष्ट्रिय खेलकुद पनि 8औँ साफ गेम पनि सम्पन्न भयो। त्यो बेलामा मलाई चाहिँ पार्टीले पनि सरकारले पनि एउटा यो स्वयंसेवकको चाहिँ मलाई जिम्मेवारी पनि दिनुभयो।
हजुर।
र त्यसको त्यो बेलामा चाहिँ अलिकता सङ्घहरू चाहिँ पहिला त अब पञ्चायतकालमा अर्कैले हेरिरहेको थियो, त्यसपछि गएर अलिकता सङ्घहरूमा पनि अलिकता बहुदलमा विश्वास गर्ने मान्छेहरू आउन थाल्यो। आइसकेपछि फुटबल सङ्घमा खेलकुद परिषदमा मेरो इन्ट्रेस्ट थियो, तर मेरो खास जान अहिले तपाईँलाई भन्नुपर्दा म फुटबलप्रति माया भयो भने मेरो त्यो बेलामा पार्टीले जिम्मेवारी दियो भने म क्रिकेट सङ्घको अध्यक्ष लिन्छु भन्ने मेरो सोच थियो।
हजुर। ए, क्रिकेटमा चाहिँ त्यत्रो अझै धेरै सोख थियो।
सोख थियो। किन भन्दाखेरि मेरो अलिकता मेरो नेचरै के छ भन्दाखेरि एउटा च्यालेन्जलाई एक्सेप्ट गर्ने।
हजुर। अँ।
र हिमालको मान्छेले पनि यो तराईको खेल भन्थ्यो नि त त्यो बेलामा, यसमा इन्भल्भ भएर गरेर देखाउन सक्छ भन्ने मेरो त्यो सोच थियो।
हो हो हो। हजुर।
तर यो फुटबलसँग विवाद भएपछि मलाई चाहिँ फुटबल सङ्घमै उहाँहरूले उपाध्यक्ष बनाएर त्यसमा एडहक कमिटी बनाएर पठाइसकेपछि त्यसमा त्यहाँदेखि मेरो कन्टिन्युस फुटबल सङ्घको उपाध्यक्ष, 16 वर्षसम्म उपाध्यक्ष, त्यसपछि गएर एक कार्यकाल अध्यक्ष भएँ, खेलकुद परिषदको सदस्य एक कार्यकाल भएँ।
हजुर।
त्यो भएपछि फेरि अनि फुटबलमा पनि अलिकता हामीले चेन्जेसहरू ल्याउनुपर्छ भन्ने हिसाबले म फुटबल सङ्घको अध्यक्ष पनि भएँ।
हजुर।
व्यावसायिक फुटबल चाहिँ विकास हुनुपर्छ भन्ने चाहिँ मेरो खास सोचाइ चाहिँ म त्यो हो। किन भन्दाखेरि जबसम्म व्यावसायिक हुँदैन तबसम्म न खेलाडीले तलब राम्रो पाउँछ, न क्लब तपाईँको सस्टेन हुन्छ, होइन, न तपाईँको चाहिँ फ्यानहरूलाई हामीले आकर्षण गर्न सकिन्छ भन्ने चाहिँ मेरो मुख्य उद्देश्य चाहिँ अहिले पनि त्यही छ।
हजुर। हजुर। हो। हजुर। तपाईँको कार्यकालमा त धेरै चुनौती पनि थियो नि सर, जस्तो त्यही बेला कोरोनाले एकदमै धेरै प्रभाव परेको थियो है।
तर मेरो परीक्षा चाहिँ भएको जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ है।
हजुर।
कोरोनाको बेलामा पनि हामी चुप लाएर बसेनौँ। कोरोनाको बेलामा हामीले धेरै कामहरू गऱ्यौँ। सायद अनलाइनबाट फुटबल ट्रेनिङ पनि हाम्रै पालोमा सुरु भएको थियो। हामीले त्यो बेलामा सुरु गरेँ, स्टार्ट गर्ने हामीले अनलाइनबाटै सुरु गर्ने।
ए, तपाईँहरूले स्टार्ट गर्नुभयो?
हामीले खेलाडी, राष्ट्रिय खेलाडीहरू घर घरमा बस्थ्यो, तर हामीले अनलाइनबाट पनि ट्रेनिङहरू हामीले सुरु गऱ्यौँ।
हजुर। हजुर।
फिटनेसको कुराहरू, स्किलको कुराहरू कोचहरूलाई इन्भल्भ गराएर कोरोनाको बेलामा इन्डिभिजुअल हुँदाखेरि पनि फुटबल चाहिँ केही गर्नुपर्छ भनेर गऱ्यौँ।
हजुर।
कोचिङ कोर्सको कुराहरू हामीले चाहिँ अनलाइनबाटै त्यो बेलामा सुरु गऱ्यौँ। कोचिङ कोर्स भयो, म्याच
हजुर।
अफिसियलहरू जस्तै अब चाहिँ सेक्युरिटी अफिसर भयो, म्याच कमिसनर भयो, यो रेफ्री एक्सेसर भयो, यो देशभरिको प्रतिनिधिलाई हामीले अनलाइनबाटै कोचिङ कोर्सहरू लिने कामहरू पनि हामीले गऱ्यौँ।
हजुर।
त्यति मात्र होइन, हामीले फुटबलको फिलोसफी डेभलप गऱ्यौँ। किन भन्दाखेरि विदाउट फिलोसफी उद्देश्यविहीन हुन्छ।
विहीन हुन्छ।
त्यसले गर्दाखेरि हामीले फुटबलको एउटा नेपालको फुटबलको फिलोसफी नै बनायौँ।
हजुर।
त्यो बनाउनलाई पनि हामीले 3-4 महिना लाग्यो। त्यसपछि फिलोसफी बनाइसकेपछि अब फिलोसफी त बनायो, फिलोसफीलाई कार्यान्वयन गर्नु पऱ्यो।
हजुर।
कार्यान्वयन गर्न हामीले करिकुलम पनि बनायौँ, फुटबलको करिकुलम पनि बनायौँ, कोचको करिकुलम, रेफ्रीको करिकुलम, म्याच अफिसरहरूको करिकुलम सबै हामीले बनायौँ। विदाउट एजुकेसन त तपाईँको चाहिँ मान्छे त अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि फुटबलमा एजुकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ भन्ने चाहिँ हाम्रो चाहिँ, किन भन्दाखेरि नक्सा त पहिले त अध्ययन गरेर नै बनाउनु पऱ्यो नि त, होइन?
सक्दैन सक्दैन। हो हजुर। हो हो हो। हजुर।
त्यसले गर्दाखेरि कोचेसहरू पनि एजुकेटेड हुनुपर्छ, रेफ्रीहरू पनि एजुकेटेड हुनुपर्छ। यदि राम्रो कोचहरू चाहिँ एजुकेटेड भएको खण्डमा हाम्रो कोचहरू चाहिँ इन्टरनेसनल कोच हुनसक्छ।
हो हो।
राम्रो रेफ्री भएको खण्डमा चाहिँ इन्टरनेसनल चाहिँ म्याचहरूको चाहिँ पाउने सम्भावना हुन्छ। राम्रो म्याच कमिसनरहरू भयो भने अन्तर्राष्ट्रिय म्याचहरूको चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्स लिन हामीलाई सजिलो हुन्छ, पाउनलाई ड्युटीहरू चाहिँ पाउनलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ करिकुलम पनि बनायौँ।
हो।
र करिकुलम मात्र बनाएर भएन, फेरि करिकुलमलाई एप्रुभ गर्नु पऱ्यो फेरि, होइन?
पर्यो। हजुर।
एएफसीबाट एप्रुभ गर्नु पऱ्यो। हामीले ए लाइसेन्स कोचिङ कोर्ससम्मको चाहिँ एप्रुभ गर्न खोजेको थिएँ, तर बी लाइसेन्ससम्म चाहिँ हामीले एप्रुभ भयो।
हजुर। त्यो बेला।
भनेपछि BCD भनेपछि चाहिँ नेपालमा अब पढ्ने व्यवस्था भयो भनौँ न।
हजुर हजुर।
न त भने बी लाइसेन्स सी लाइसेन्स गर्नलाई कि विदेशमा जानु पर्थ्यो कि एएफसी र फिफाको चाहिँ तपाईँको चाहिँ जुन कोर्सहरूमा डिपेन्डेन्ट हुनुपर्थ्यो।
त्यो।
अब तपाईँको चाहिँ बी र सीमा हामी चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ र तपाईँको चाहिँ कम्युनिटी कोर्समा चाहिँ हामी चाहिँ आत्मनिर्भर भइसकेको छौँ।
हजुर।
अब हामीले त्यति कोचहरू चाहिँ उत्पादन गर्न सकिन्छ। अब स्कुलमा चाहिने कोचहरू निकाल्न सकिन्छ।
भनेपछि सर त्योभन्दा अगाडि चाहिँ त्यो बिसीहरूको ट्रेनिङ कोच गर्नु पनि बाहिर देशतिरै जानुपर्ने कि त
बाहिर देशमै जानुपर्छ, बाहिर देशमै जानुपर्छ पर्छ।
त्यही गर्नु पर्थ्यो है? अझ धेरै सहज भएछ नि भनेपछि त।
अहिले धेरै सहज भयो त्यसले गर्दा।
हजुर।
अनि रेफ्रीमा पनि हामीले क्याटेगोरी 5 को चाहिँ करिकुलम बनाएर अहिले पनि कोर्सहरू चलिरहेछ। म तपाईँको अध्यक्ष भइसकेपछि मैले देशभरि चाहिँ राष्ट्रिय रेफ्री कति छ भन्दाखेरि डाटा थिएन।
हजुर।
त्यसरी जिल्ला जिल्लामा चाहिँ तिमीहरूको रेफ्री कति छ भनेर हामीले सर्कुलर गरेर डाटा कलेक्सन गऱ्यौँ। त्यसपछि गएर चाहिँ त्यो कलेक्सन गरेपछि 60-70 जनाको चाहिँ नाम आएको थियो। अनि त्यसलाई चाहिँ एडभान्स कोर्सहरू चाहिँ हामीले चलाएर चाहिँ यसरी चाहिँ हामी करिकुलम पनि डेभलप गऱ्यौँ।
हजुर।
हामीले एएफसीकै सहयोगमा चाहिँ हामीले चाहिँ इन्डियाको चाहिँ एउटा चाहिँ हाम्रो रेफ्री इन्स्ट्रक्टरलाई ल्याएर हामीले यो करिकुलम पनि हामीले क्याटेगोरी
हजुर। हजुर।
5सम्मको चाहिँ हामीले रेफ्रीको चाहिँ करिकुलम पनि बनायौँ, कोर्स पनि हामीले सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि 400-500 जना रेफ्रीहरू तयार भयो। त्योभन्दा अगाडि चाहिँ रेफ्रीको पनि रेकर्ड थिएन।
रेफ्रीहरू हुनुहुन्थ्यो। हजुर।
अहिले अनलाइनमा रेकर्ड हुन्छ, अनलाइनमा कोचको रेकर्ड हुन्छ। हामीले वेबसाइट पनि यस्तो पर्फेक्ट बनायौँ कि कोही कोच कोर्स लिनु पऱ्यो भने, कोही रेफ्री कोर्स लिनु पऱ्यो भने अनलाइनबाट एप्लाई गरिराख्ने, फर्स्ट कम फर्स्ट, मेरो मान्छे तेरो मान्छे भन्नु नपर्ने गरेर फर्स्ट कम फर्स्ट गर्ने भनेर त्यसरी चाहिँ हामीले सुरु गरेका थियौँ।
हजुर। हजुर। हो। अँ। हजुर।
र नेपालमा कहिले पनि म्याच कमिसनरको ट्रेनिङ भएन, रेफ्री एक्सेसरको ट्रेनिङ, सेक्युरिटीको अफिस ट्रेनिङ। फुटबल भनेको त धेरै कम्पोनेन्टले मात्र फुटबल बन्छ क्या।
हो, हो।
अब इन्टिग्रिटीको कुरा गर्नुहुन्छ, हामीले इन्टिग्रिटी अफिसर नियुक्ति गरेर इन्टिग्रिटीको अफिसरलाई इन्डियामा पनि ट्रेनिङ गर्न पठायौँ, इन्डियामा पठाएको हामीले है।
ए, इन्डिया पठाउनु भयो है?
किन भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको त इन्टिग्रिटी अफिसरै हो।
हजुर।
अब फुटबलमा म्याच फिक्सिङ हुनसक्छ, म्याच म्यानिपुलेसन हुनुहुन्छ, बेटिङ हुनसक्छ होइन।
हो, हो, हो। हजुर।
फुटबल त त्यसपछि त बिग्रिहाल्यो त, त्यो हुन थाल्यो भने त फुटबल त अहिले यो फुटबल पुग्नुमा त्यसको पनि एउटा सानो यो त्यो गतिविधिले पनि अलिकता फुटबल बिग्रिनुमा त्यसको पनि पार्ट चाहिँ छ।
बिग्रियो। अँ। छ।
त्यसले गर्दाखेरि चाहिँ यो एजुकेसन नै पहिला चाहिँ हुनुपर्छ र म्यान पावर चाहिँ हामीले चाहिँ राम्रोसँग डेभलप गर्नुपर्छ भनेर हामी लाग्यौँ।
हजुर। हजुर।
र यसरी चाहिँ हामीले चाहिँ एजुकेसनको सेक्टरमा चाहिँ म्याक्सिमम् हामीले चाहिँ इन्भल्भ भयौँ। अब त्यतिले मात्र भएन, हेर्नुहोस् यहाँ त मान्छेहरूको त फेरि चाहना धेरै हुन्छ।
भनेपछि त्यो हजुर, हजुर।
हेर्नुहोस् म आउन साथ तपाईँको चाहिँ यो जुन ड्रास्टिक चेन्ज काया प्लटै गर्नुपर्छ भन्ने सोच छ सबै हाम्रो नेपाली फुटबल फ्यानहरूको त त्यही छ नि त।
अँ। सोच्छ। हो, हो।
अनि त्यो भएपछि हामीले अब चाहिँ लिगलाई चाहिँ रेगुलर गर्ने।
हजुर।
2071मा तपाईँको चाहिँ गेम भइसकेपछि गेम भएको थिएन। 74-75मा हामी आउँदाखेरि खेलाडी छैन, अहिले जस्तै भइसक्यो खेलाडीको
अँ। हजुर।
क्राइसिस भइसकेपछि तपाईँको चाहिँ कसरी अब चाहिँ अब क्लबहरू खेल्न मान्दैन। हामीले अन्डर 18को टुर्नामेन्ट सुरु गऱ्यौँ।
हजुर।
अन्डर 18को टुर्नामेन्ट चाहिँ तपाईँको चाहिँ भयङ्कर राम्रो भयो।
हजुर।
त्यसपछि क्लबहरूमा पनि अलिकता साहस बढ्यो। अब
केही हुने रहेछ।
चाहिँ खेलाडीहरूको चाहिँ कमी चाहिँ कम भयो जस्तो छ भन्ने महसुस भयो। त्यसपछि क्लबहरूलाई हामीले नेगोसिएसन गऱ्यौँ, अब लिग खेल्नुपर्छ होइन, लिग खेल्नुपर्छ।
हजुर। हजुर।
लिग खेल्यो भने अलिकति खेलाडीहरूको अझ पनि मनोबल बढ्छ, क्लबहरूको मनोबल बढ्छ, राष्ट्रिय टिम राम्रो हुन्छ भनेपछि त्यसपछि बिना रेलिगेसनको लिग चाहिँ सुरु गराएँ।
मनोबल बढ्छ। यस। हजुर। ए हजुर, त्यो बेला त्यो बिना रेलिगेसनको?
त्यो बेलामा लिग चाहिँ हामीले सुरु गऱ्यौँ। किनभने कोल्याप्स भएको अवस्था थियो नि त।
हजुर।
अब क्लबहरूलाई पनि अलिकता चाहिँ मोरल अप गर्नु पऱ्यो, उनीहरू पनि इन्भेस्टमेन्ट त उनीहरूको हो नि त होइन।
हो।
त्यसपछि गएर खेलाडी पनि नयाँ नयाँ छन्, तपाईँले सुन्नुभएको छ नि, अनि धेरै खेलाडीहरू तपाईँको चाहिँ त्यो बेला उत्पादन भएको खेलाडी अहिलेसम्म खेलिरहेछन् होइन।
हजुर। हजुर, हजुर। हजुर।
अलिक सिनियर खेलाडी केही छन्, तर म्याक्सिमम् 80% खेलाडीहरू अहिले पनि त्यही छन्।
अँ।
त्यसले गर्दाखेरि लिगलाई चाहिँ तपाईँको चाहिँ रेगुलर गर्न पनि हामी सक्सेस भयौँ
अनि तपाईँकै कार्यकालमा एनएसएल पनि स्टार्ट भयो सर?
लिग होइन। एनएसएल त्यसपछि मैले आफ्टर लिग खेलाडी त त्यतिकै बस्यो त।
हजुर।
अब एउटा चाहिँ एनएसएल गरौँ भनेर चाहिँ हामीले त्यो पनि सम्झौता गऱ्यौँ।
हजुर। त्यो एनएसएल।
एनएसएल सँगसँगै हामीले स्कुल टुर्नामेन्ट पनि एग्रिमेन्ट गऱ्यौँ।
हजुर। एनएसएल गराउँदै गर्नुहुँदाखेरि तपाईँको मैले एउटा सुनेको थिएँ होइन, त्यो त समग्र एनएसएल गराउनु भनेको त समग्र एउटा नेपाली फुटबललाई माथि पुर्याउने नै उद्देश्य हो नि त।
हजुर हो।
तर तपाईँको मैले कुरा सुनेँ होइन सर, त्यो एनएसएल गराएरै म चाहिँ चुनाव हारेको भन्ने कुराहरू पनि आएको थियो।
अनि त्यो सब पनि छ। अब म चुनाव हार्नुमा अब चाहिँ नेसनल टिमको कोचको पनि योगदान छ अरे होइन, तर मैले चाहिँ कम्प्रोमाइज गरिनँ होइन, कम्प्रोमाइज गरेन मैले।
हजुर। हजुर।
किन भन्दाखेरि कोच एकचोटि ल्याएपछि उसलाई चाहिँ पुरै काम गर्नु दिनुपर्छ भन्ने मेरो हिसाब किताब थियो।
हो।
अब धेरैले कोचलाई हटाउनु पनि लाग्यो, तर मैले त्यो काम गरेन होइन।
हजुर हजुर हजुर।
अर्को कुरा एनएसएल सुरु भइसकेपछि अब चुनावको मुखैमा परिसक्यो, अनि त्यो एनएसएल चाहिँ सौता आयो भन्ने फिलिङ भयो क्या साथीभाइहरूले।
ए हजुर हजुर।
तर क्लब साथीभाइहरू केही क्लबको केही साथीहरू, अब सबै त होइन, तर त्यसलाई चाहिँ पोलिटिकलाइज गर्यो।
क्लबहरूले चाहिँ? हजुर हजुर। अँ
चुनाव आइसकेपछि अब चाहिँ यो विभिन्न हत्कण्डहरू अपनाउने क्रममा त्यो पनि भयो।
हजुर
जसले विरोध गर्यो त्यसले फेरि कन्टिन्यू गर्नु पऱ्यो होइन।
हजुर।
र त्योभन्दा पनि ठुलो कुरा भनेको एनएसएल गर्नु भनेको ठुलो च्यालेन्जिङ थियो, ठुलो च्यालेन्जिङ थियो।
ठुलो हो नि सर त्यो।
देशभरि संसारभरि फुटबल भएको थिएन।
हजुर।
फुटबल भए पनि क्लोज डोरमा फुटबल सुरु भएको थियो, भनौँ भने बिना दर्शक सुरु भएको थियो।
हो। दर्शक बिना। हो।
अब नेपालमा मैले बी डिभिजन चाहिँ कम्प्लिट गरेर मात्रै टुर्नामेन्ट बन्द गरौँ भन्दाखेरि पनि हाम्रै साथीभाइहरूले मिडियामा लेखाएर एन्फालाई मात्र कोभिड नलाग्ने भनेर न्युजहरू पटक पटक निकालेर त्यो बी डिभिजन पनि पोस्टपोन गर्नु परेको थियो क्या मलाई त्यो बेलामा क्या।
हजुर। ए त्यो खेल भइरहेको बेला पनि रोकेर?
त्यो रोक्नलाई विभिन्न मिडियाहरू प्रयोग गरेर त्यस्तो किसिमको अवस्था सिर्जना भएको थियो।
हजुर। त्यो लिगमा सायद म पनि थिएँ सर।
होला होला होला, रोक्यो नि होइन।
त्यो खेल हुँदै गर्दाखेरि पछि रोकियो अनि पुनः फेरि, अनि त्यति बेला घाटा चाहिँ घाटा भयो सर।
कहाँ उजुरी हालेर होइन, यो मिडियाबाजी गरेर त्यो लिग पनि हामीले रोकिदिएँ।
हजुर।
सबभन्दा इन्ट्रेस्टिङ के छ भने एनएसएल सुरु गर्दाखेरि चाहिँ हामीले एग्रिमेन्ट त गऱ्यो, गर्न सकेको थिएन।
हजुर
अनि मैले एनएसएलको साथीहरूलाई भने अब चाहिँ गर्नै पर्छ भने मैले, अब गर्नै पर्छ, यो च्यालेन्ज हो कि तपाईँहरू पार्टबाट के के गर्नुपर्ने गर्नुहोस्, यसलाई अनुमति लिएर आउने काम मेरो जिम्मा, स्टेडियमको विषयमा पनि अनुमति ल्याउने मेरो काम जिम्मा, यसलाई चाहिँ सेक्युरिटी हिसाबले पनि अनुमति लिएर आउने मेरो जिम्मा भनेर मैले सरकारको विभिन्न निकायहरू थियो, सिसिएमसी के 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 थियो होइन, त्यहाँ त्यो बेलामा त्यो स्वीकृति लिनुपर्ने विभिन्न निकायहरू थियो।
हजुर। हजुर। हजुर हजुर
त्यसै सिडिओ कार्यालय होइन, गृह मन्त्रालय भयो, यसरी चाहिँ विभिन्न निकायहरूमा जानु पर्थ्यो।
हजुर।
विश्वको अरू ठाउँमा चाहिँ तपाईँको क्लोज डोरमा सुरु भइसकेको थियो। फिफाले एउटा चाहिँ डाइरेक्सन पनि अथवा चाहिँ एउटा नियमावली पनि जारी गरिसकेको थियो, क्लोज डोरमा खेल्दाखेरि 51 भन्दा बढी उपस्थित नहुने, 51 52 भन्दा बढी नहुने भन्ने किसिमको त्यो गाइडलाइन पनि जारी गरिसकेको अवस्थामा थियो।
हजुर। हजुर
त्यसले गर्दाखेरि मैले सिडिओ कार्यालय, गृह मन्त्रालय, सिसिएमसीमा म आफैले प्रेजेन्टेसन तयार गरेर मैले लबिङ गरेँ, गृहमन्त्रीलाई पनि लबिङ गरेँ, सुरक्षा निकायको पनि सबै कन्भिन्स भयो।
हजुर। हजुर
कन्भिन्स भएर तपाईँको चाहिँ त्यो एनएसएल हामीले, खेलकुद मन्त्री पनि धेरै पोजिटिभ थियो त्यो बेलामा, उहाँले पनि सहयोग गर्नुभयो।
हजुर
एउटा लाइफमा एउटा च्यालेन्ज पनि थियो नि त।
हजुर।
त्यसपछि गएर एनएसएल सुरु भयो, देश ठप्पै छ, कोही बाहिर हिँड्नु पाउँदैन थियो होइन, तर फुटबल भयो।
हजुर हजुर
फुटबल हुँदाखेरि के भयो भन्दाखेरि कम्तीमा तपाईँको चाहिँ 1.5 घन्टा 2 घन्टा घर घरमा बसेर हेर्दाखेरि तपाईँको चाहिँ त्यो लाइभ गर्दाखेरि तपाईँको चाहिँ 90,000 सुरुमा थियो कि भ्युवर्स,
हजुर
त्यसै 1.5 लाख 2 लाख 3 लाख पुग्यो कि तपाईँको।
हजुर।
अनि मलाई के खुसी, यहाँ दर्शकबाट त पैसा कमाउन सकेन, तर पनि एउटा कोभिडको बेलामा चाहिँ हामीले चाहिँ फुटबल मार्फत चाहिँ तपाईँको चाहिँ घर घरमा बस्ने मान्छेलाई चाहिँ राहत दिएको चाहिँ कसो चाहिँ महसुस चाहिँ मैले फिल गरेँ।
हो। त्यो टाइममा अनि कस्तो हुन्छ भने अब दिमाग पनि धेरै त्यो कामैहरू नभएपछि, फ्री भएपछि अब नेगेटिभ कुराहरू त आउँछै आउँछ होइन।
हजुर हजुर
अब त्यो एक किसिमको फ्रस्ट्रेट भएर बसेको मान्छेहरूले त्यसरी फुटबलहरू हेर्न पाउँदाखेरि त।
त्यसले गर्दाखेरि यो फुटबल भनेको चाहिँ धेरै पार्टमा छ। तपाईँको चाहिँ मैले अघि भने अब यो एजुकेसनको पार्ट एउटा छ, सबैभन्दा इम्पोर्टेन्ट भने फाइनेन्सको पार्ट छ।
हजुर।
तर त्यसलाई पनि ट्याकल गर्ने हो भने, त्यसलाई पनि तपाईँको चाहिँ म्यानेज गर्ने हो भने फुटबल मजाले चल्छ,
हजुर
मजाले चल्छ। मैले पटक पटक भनेको छु,
हजुर
हामीले फुटबल भनेको सुन हो।
हजुर।
सुन त तपाईँको चाहिँ आर्थिक स्थिति नाजुक भएको बेला पनि बिक्री हुन्छ यार, बिक्री हुँदैन।
हो।
फुटबल भनेको त्यस्तो चिज हो कि सुन हो कि जुनसुकै समयमा पनि बिकाउन सक्ने चिज हो कि।
सम्हाल्नु सक्नु पर्यो। हजुर हजुर।
तर बिकाउन नसक्नु भनेको त साउजीको कमी कमजोरी हो।
हो हो।
त्यसले गर्दाखेरि यो सुनलाई बेच्ने कि नबेच्ने भन्ने कुरा चाहिँ फुटबल भनेको चाहिँ यति मार्केटिङ गर्नलाई सजिलो छ। हेर्नुहोस्,
हजुर।
मैले तपाईँको चाहिँ लिग सञ्चालन गर्दाखेरि प्रदेशबाट बजेट निकालेँ, विभिन्न गाउँपालिकाबाट बजेट निकालेर भए पनि काम सुरु गरेँ नि त।
हजुर।
त्यो बेलामा सरकारले 4 करोडसम्म चाहिँ बजेट चाहिँ विनियोजन गरेको थियो, तर कोभिडको कारणले गर्दाखेरि त्यो बजेट जस्तै मेरो पालामा 4वटा लिगमा चौथो लिगमा चाहिँ तपाईँको 4 करोड सरकारले चाहिँ तपाईँको चाहिँ बजेट निकासा गरिसकेको थियो
रोक्यो। हजुर।
होइन। मेरो कार्यकालको चार कार्यकाल 4 वर्षमा 4वटा लिग गर्ने मेरो टार्गेट थियो। एक कार्यकाल चाहिँ तपाईँको चाहिँ लिग गर्न सकेन, 3टा लिग चाहिँ गरियो तर एउटा गर्न सकेन कि तपाईँको चाहिँ बन्दै भएपछि त अब चाहिँ गर्ने कुरा पनि भएन होइन।
हजुर। हजुर हजुर।
रिस्की छ नि त, रोग फैलिनेदेखि लिएर धेरै चिजको रिस्की भएको कारणले त्यो गर्न सकेन।
हजुर। हजुर।
अर्को मलाई अहिले के गौरव लाग्छ भने महिला लिग सुरु गरेँ हामीले। महिला फुटबलमा महिलाको नेसनल टिमले तपाईँको चाहिँ र एज ग्रुपले 109 डेजसम्म चाहिँ तपाईँको चाहिँ फरेन टुर गराएर हामीले नेसनल टिम मेरै पालामा सुरु गरेको।
महिला लिग पनि भनेपछि तपाईँहरूले स्टार्ट गर्नुभएको है?
त्योभन्दा अगाडि लिग भन्ने थिएन, महिला लिग भन्ने थिएन, नकआउट कहिले कहिले खेल्थ्यो होइन।
हजुर। अहिलेको परिस्थितिलाई साँच्चै हेर्ने हो भने
अब अहिले पनि महिला लिग त भएको छैन नि, अहिले पनि भएको छैन।
हजुर।
हाम्रो पालामा त तपाईँको चाहिँ सेलेक्सन लिग हुन्थ्यो, त्यसपछि त्यहाँबाट चाहिँ क्लबहरू ए डिभिजन क्लबहरू हुन्थ्यो, त्यसपछि त्यसको चाहिँ राउन्ड रोबिन टुर्नामेन्टहरू गराएको थियो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि फेरि त्यतिले मात्र हुँदैन, तपाईँको चाहिँ स्कुल टुर्नामेन्ट चाहिँ तपाईँको चाहिँ रेगुलर हुनुपर्छ, चाहे बोइजको होस् चाहे गर्ल्सको होस्, किनभने त्यहाँबाट चाहिँ रेगुलर खेलाडीहरू उत्पादन हुन्छ।
गर्ल्स। हो हो।
अर्को कुरा अहिले खेलाडी क्राइसिसको मुख्य कारण भनेको के हो भन्दाखेरि मेरै पालामा सुरु गरेको हो फेरि जिल्ला लिग पनि।
हजुर।
जिल्ला फुटबल सङ्घको लिग चाहिँ ए डिभिजन र क्वालिफाइङ डिभिजन भनेर दुईवटा डिभिजन बनाएकै मेरै पालामा सुरु गरेको जिल्लाको पनि।
जिल्ला जिल्लामा पनि। हजुर।
यसले के हुन्छ भन्दाखेरि जिल्ला जिल्लामा लिग हुने हो, मोर देन 16,000 प्लेयर चाहिँ खेल्छ होइन। 16,000 2,000 3,000 खेलाडी त इनफ भयो नि त, सेकेन्ड फर्स्ट ग्रेडको खेलाडी त 2,000 3,000 खेलाडी चाहिँ इनफ भयो नि त।
हजुर।
त्यो जिल्ला लिग चाहिँ रेगुलर भयो, स्कुल टुर्नामेन्ट रेगुलर भयो, स्कुलको चाहिँ महिला टुर्नामेन्ट रेगुलर भयो भने के हुन्छ भनेपछि तपाईँ 10-20 हजारले खेल्दाखेरि 1,000 खेलाडी त्यतिकै आइरहेको छ कि।
हजुर।
तर अहिले स्कुल टुर्नामेन्ट पनि छैन, जिल्ला लिग पनि 4 वर्षमा एकचोटि भएको छ होइन।
त्यो जिल्ला लिगहरू पनि।
अब ए डिभिजन बी डिभिजन पनि अब चाहिँ 3 वर्षमा एकचोटि, 3 वर्ष भइसक्यो होइन। यो प्लान चाहिँ तपाईँको चाहिँ फुटबल खेल्ने भनेको चाहिँ मोफसलको टुर्नामेन्ट पनि 1 वर्ष अगाडि प्लान हुन्छ कि,
हजुर।
तर हाम्रो लिगहरू नेसनल लिगहरू 1 वर्ष अगाडि प्लानै हुँदैन, घोषणा गर्छ त्यसपछि सुतेर बस्छ।
सर अब त्यत्रो कार्यकाल तपाईँले बिताएर आउनुभयो, गरेर आउनुभयो होइन, लिगै तिनवटा गर्नुभयो, एउटा कोरोनाले गर्दाखेरि गर्न पाउनु भएन होइन। त्यो हिसाबले एउटा लिग गराउनु चाहिँ कतिको सहज असहज के के कुरा छ? अहिले यो जुन लिगहरू भइरहेको छैन नि सर, यो के कारणले गर्दाखेरि होला जस्तो लाग्छ तपाईँको?
यो फाइनेन्स हो, फाइनेन्स हो, ढाँट्नुपर्ने कुरै छैन, फाइनेन्स हो है।
हजुर।
लिग गर्दाखेरि एउटा लिग गर्ने हो भने 30-40 करोड चाहिन्छ।
हजुर।
फिफा र एएफसीको सहयोगले होइन, फेरि त्यो हामी आफैले जेनेरेट गर्न सक्नुपर्छ है।
हजुर।
एन्फाको त्यत्रो चाहिन्छ पैसा। त्यसपछि क्लबहरूको चाहिँ खर्च तपाईँको चाहिँ 1.5 देखि 2 करोडको रेन्जमा त्यो खर्च हुन्छ होइन।
उनीहरूको पर्सनल्ली हुनु पर्यो खर्च। हजुर।
तर यो सबै सेतो हात्ती भयो कि। किन सेतो हात्ती भयो भन्दाखेरि क्लबले बिचरा चन्दा उठाउँछ, त्यो खर्च हुन्छ, त्यसपछि आम्दानी छैन कि, माइनसै माइनस छ कि।
हजुर। छैन छैन। हजुर।
त्यसले गर्दाखेरि मैले मेरै पालोमा पनि मैले चाहिँ एउटा चाहिँ एएफसी क्लब लाइसेन्स सुरु गरेँ नि, तिनवटा क्लबले पायो।
हजुर हजुर।
त्यसपछि गएर हामीले अब क्लबहरूलाई प्राइभेट लिमिटेडमा जानुपर्छ भनेर हामीले त्यो बेलामा निर्णय गरायौँ।
हजुर।
त्यसलाई चाहिँ क्यारी अन गर्न सकेका छैन अहिलेको साथीहरूले। अब फुटबल साँच्चैको प्रोफेसनल गर्ने भने हामीसँग छ, उपाय छ, गर्न सकिन्छ, असम्भव के पनि छैन।
हजुर। हजुर।
तर फुटबल सङ्घको पदाधिकारीहरूले इमान्दारीका साथ मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ। एक वर्ष दुई वर्ष दुःख गऱ्यो भने त्यो फुटबल चाहिँ तपाईँको चाहिँ जीवनभरलाई चाहिँ सस्टेन भएर जान सक्छ।
हजुर।
त्यो भनेको होम एन्ड अवे फुटबल अब सुरु गर्नु पऱ्यो एक।
हजुर। जस्तो त्यो एएफसी लाइसेन्सको कुरा थियो नि सर, क्लबले पाउने कुरा, त्यसको मापदण्डहरू चाहिँ के के हुन्छ होला सर?
हजुर। अब यसको मापदण्ड चाहिँ स्पष्ट छ। अहिले एएफसीको 48वटा राष्ट्र चाहिँ मेम्बर छ।
हजुर।
एएफसीको स्ट्याचुमै क्लियरली मेन्सन गरेको छ।
हजुर।
क्लब लाइसेन्स चाहिँ तपाईँको चाहिँ स्ट्याचुको आर्टिकल 10NB कि कतिमा हो, त्यसमा चाहिँ क्लियरली भनेको छ क्लब लाइसेन्सिङ चाहिँ तपाईँको चाहिँ म्यान्डेटरी भनेर भनेको छ।
हजुर।
टप टायरको प्रोफेसनल फुटबलको लागि क्लब लाइसेन्सिङ चाहिँ म्यान्डेटरी भनेको छ।
हजुर।
त्यो भनेको के हो भन्दाखेरि एएफसीको क्लब लाइसेन्सिङको फेरि छुट्टै नियमावली बनाएको छ।
हजुर।
त्यसको आर्टिकल तपाईँको चाहिँ 15 to 21 मा के छ भन्दाखेरि पाँचवटा क्राइटेरियामा पनि पाँचवटा क्राइटेरिया हामीसँग छ।
हजुर।
त्यो भनेको पूर्वाधार, पूर्वाधार भन्दा के के हो त? पूर्वाधार भन्दाखेरि मिनिमम होम
संरचनाहरूको कुरा।
ground, training ground, academy. पूर्वाधार भन्दाखेरि यो तिनवटा कुरा चाहिँ तपाईँको चाहिँ मिनिमम हुनैपर्छ अहिले क्लबहरूको, होइन? तर क्लबले त किन्न सकिँदैन।
हजुर।
तर यसलाई चाहिँ हामीले चाहिँ एन्फाले लबिङ गरेर, खेलकुद मन्त्रालयलाई लबिङ गरेर गभर्मेन्टको स्टेडियमहरू, गभर्मेन्टको ट्रेनिङ ग्राउन्डहरूलाई चाहिँ क्लबहरूलाई चाहिँ अब चाहिँ माइग्रेट गराउनु पऱ्यो।
हजुर।
काठमाडौँको क्लबलाई चाहिँ कहाँ पठाउने हो? सुर्खेत पठाउने कि झापा पठाउने कि विराटनगर पठाउने कि नेपालगञ्ज पठाउने कि पोखरा पठाउने कि बुटोल पठाउने कि कहाँ पठाउने हो? त्यसको पोलिसी बनाउनु पऱ्यो। क्याबिनेटले डिसिजन गरेर संसारभरि चलिआएको नियम त्यही त हो नि।
हो हो सर।
कुनै क्लबको आफ्नो ग्राउन्ड त हुँदैन, तर सरकारले लिजमा दिनु पऱ्यो, होइन?
हो हो। हजुर।
यो लिजमा भएन भने तपाईँको चाहिँ एएफसीको क्लब लाइसेन्सिङ पाउँदैन। जस्तै मेरो होम ग्राउन्ड यहाँ हो भनेको यो कल्पनाको भरमा पाउँदैन, लिजिङ डकुमेन्ट चाहिँ लिगल डकुमेन्ट नै चाहिन्छ।
हजुर।
त्यो भनेको पूर्वाधारको कुराहरूमा भयो। फाइनेन्सको कुराहरूमा मैले भने अघि प्राइभेटको कुराहरू भयो, सेयरिङको कुरा भयो, सेयर बेच्ने कुराहरू भयो, पब्लिक लिमिटेडमा लाने कुराहरू भयो, त्यसको सिइओ नियुक्ति गर्ने कुराहरू भयो, त्यो अडिटिङको फर्मेटहरू चाहिँ तपाईँको चाहिँ साह्रै गाह्रो छ।
हजुर। हजुर। हजुर।
त्यहाँ खेलाडीहरूको तलब पनि बाँकी राख्नु भएन, कसैको पनि ड्युहरू बाँकी राख्नु नपाउने एकदमै कडा नियम छ फाइनेन्सको पार्टमा।
हजुर।
त्यसको इन्कम पनि क्लियर हुनुपर्छ, खर्च पनि क्लियर हुनुपर्छ, खेलाडीहरूको सबै ट्रान्सप्यारेन्सी हुनुपर्छ फाइनेन्सको कुराहरूमा, एकदमै पारदर्शी हुनुपर्छ।
हजुर। पारदर्शी हुनु पर्यो सबै कुरा।
त्यसले गर्दाखेरि चाहिँ हामीले फाइनेन्स भन्दाखेरि अब क्लबलाई सस्टेनेबल बनाउनु पऱ्यो।
हजुर।
क्लबलाई सस्टेनेबल गर्नलाई धेरै धेरै छैन। मैले भने अघि पूर्वाधारहरू दिउँ पहिला।
हजुर।
क्लबलाई हामीले चाहिँ अब चाहिँ फुटबल साँच्चैकै चलाउन होइन, फुटबल सङ्घले अब स्वतन्त्र लिग समिति बनाउनु पऱ्यो। स्वतन्त्र लिग समिति बनाउनु पऱ्यो, अन्तर्राष्ट्रिय प्रचलन अनुसारको स्वतन्त्र लिग समिति बनाउनु पऱ्यो।
हजुर।
लिग समितिमा तपाईँको चाहिँ कम्पिटिसन डिपार्टमेन्ट हुनु पऱ्यो। लिगमा तपाईँको चाहिँ इन्टिग्रिटी टिमहरू एकदमै राम्रो हुनु पऱ्यो, मार्केटिङ डिपार्टमेन्ट हुनु पऱ्यो, अनि टेक्निकल डिपार्टमेन्ट हुनु पऱ्यो।
हजुर।
त्यो कम्तीमा 3 देखि 4वटा डिपार्टमेन्ट बनाएर त्यो लिगलाई, लिग कमिटीलाई इन्डिपेन्डेन्ट बनाउनु पऱ्यो। र फुटबल सङ्घले अब फुटबल गर्ने होइन कि अब चाहिँ लिग कमिटीले चाहिँ इन्डिपेन्डेन्ट गर्दै जानुपर्छ।
हजुर।
र लिग कमिटीलाई चाहिँ तपाईँको चाहिँ बलियो बनाउनलाई फुटबल सङ्घले फाइनेन्सियली 4-5 वर्ष सहयोग गर्नैपर्छ, 4-5 वर्ष सहयोग गर्नुपर्छ। र त्यो भएपछि के हुन्छ भनेपछि अनि क्लबहरूलाई सस्टेन गर्नुपर्ने सबभन्दा इम्पोर्टेन्ट भनेको क्लबहरूलाई सस्टेन। अहिले क्लबहरूलाई सस्टेन गर्नलाई तपाईँको चाहिँ गभर्मेन्टको पोलिसीमा चेन्ज गर्नुपर्छ, अर्थ मन्त्रालयको बजेट भाषणहरूमा परिवर्तन गर्नुपर्ने देखिन्छ। हेर्नुहोस्, सिएसआरको पैसाहरू क्लबहरूलाई दिने वातावरण गर्नु पर्यो। विज्ञापन एजेन्सीहरूले जसरी ब्रान्डिङ गर्ने मौका पाउँछ, क्लबहरूलाई ब्रान्डिङको चाहिँ एउटा एजेन्टको रूपमा पनि बनाउन सकिन्छ। ब्रान्डिङ त तपाईँको चाहिँ फुटबल क्लबमा स्पोन्सर गर्न चाहे नयाँ प्रडक्टको त तपाईँको चाहिँ करोडौँको माइलेज हुन्छ यार, हो कि भन्नुहोस् त।
हजुर। हो हो।
एउटा क्लबको अगाडि एउटा कम्पनी जोड्दाखेरि त तपाईँको त जुन दिन एमओयु हुन्छ, जुन दिन साइनिङ सेरेमनी हुन्छ, त्यही बेलामा तपाईँको चाहिँ 80-90 करोड लाख मान्छेले हेरिसकेको हुन्छ। This company is associated with this club भनेर त थाहा पाइसकेको हुन्छ। त्यो त ब्रान्डिङ हो नि त, होइन?
हजुर हजुर। हो हो। हजुर।
त्यसपछि खेल्ने क्रममा तपाईँको चाहिँ विभिन्न क्रममा तपाईँको जर्सीहरू लाउने, त्यसपछि गएर जर्सीहरूमा प्रिन्ट गर्नेदेखि लिएर त्यसपछि गएर जर्सीहरू बेच्नेदेखि लिएर यो वातावरण फुटबललाई चाहिँ अलिकति क्लबहरूलाई पनि सस्टेन हुने खालको कामहरू गर्नुपर्छ।
त्यही जर्सी पनि बिक्रीहरू। हजुर।
सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि अहिले क्यासिनो चलाइरहेछ, विभिन्न ठाउँमा राफलहरू चलाइरहेछ। म त के भन्छु भन्दाखेरि चाहे नेसनल गेम होस्, चाहे तपाईँको चाहिँ ठुल्ठुलो अन्तर्राष्ट्रिय इभेन्ट्स होस्, चाहे चाहिँ नेपालको लिगमा पनि तपाईँ अब गभर्मेन्टले नै राफल चलाएर चाहिँ क्लबहरूलाई चाहिँ अनुदान दिनुपर्छ भन्ने मेरो लाइनमा छु।
हजुर।
राफलले कसलाई के घाटा हुँदैन नि त, होइन?
हजुर हजुर।
मान्छेले चाहिँ 100 रुपियाँको टिकट किन्छ, त्यो 100 रुपियाँको टिकटमा चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ तपाईँको चाहिँ पुरस्कार पाउने, त्यो 100 रुपियाँको टिकटमा चाहिँ घरहरू चाहिँ बङ्गलो पाउने, त्यो 100 रुपियाँको गाडीमा चाहिँ तपाईँको चाहिँ विभिन्न कम्पनीको गाडी मोटरसाइकलदेखि लिएर दुनियाँ पाउने भएपछि त्यो टिकट त्यतिकै बिक्छ, होइन?
ठिक छ। हजुर।
त्यसको टार्गेट के त 14 क्लबलाई 28 करोडको टार्गेट गरौँ, 40 करोड चाहिँ आम्दानी गरौँ, बाँकी तपाईँको चाहिँ एडमिनिस्ट्रेसन कस्टमा अथवा ट्याक्समा जाला।
हजुर।
क्लबहरूलाई त 1.5-1.5 करोड बाँडिदियो भने त फुटबल त चल्यो त,
चल्यो चल्यो।
होइन?
हजुर।
गाह्रो छ त, तर पोलिसीको कुरा हो यो। सरकारले पैसा बाँड्नुपर्ने जरुरी पनि छैन, के पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी क्लबहरूलाई चाहिँ सस्टेनेबल बनाउनुपर्छ।
हजुर।
अब क्लब खेलेन, खेलाडीले क्लब खेलाएन, क्लबले खेलेन भन्ने, के अरे क्लबले खेलाडीहरू दुःख दियो भन्ने किसिमको यो नचाहिने आरोप प्रत्यारोप चाहिँ तपाईँको चाहिँ बन्द गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यसले गर्दाखेरि तपाईँलाई फाइनेन्सको कुरा भयो, पूर्वाधारको कुरा भयो, होइन?
हजुर। हजुर।
अब एडमिनिस्ट्रेसनको कुराहरू छ, पर्सनल भन्छ कि पर्सनल, त्यो भनेको के हो भन्दाखेरि अब फुटबल एकाडेमी, फुटबल क्लब, मैले मेरो क्लब भएपछि एएफसी क्लब लाइसेन्सको लागि मेन टिमको लागि ए लाइसेन्स चाहियो।
हजुर।
यता चाहिँ तपाईँको चाहिँ 3टा एकाडेमी राख्नुपर्ने हुन्छ, 3टा 14 वर्षदेखि 21 वर्षको चाहिँ 3टा एकाडेमी राख्नुपर्ने हुन्छ, तिनवटा छुट्टै छुट्टै एकाडेमी।
हजुर। तिनवटा छुट्टा छुट्टै। हजुर।
प्रत्येक क्लबको टेक्निकल डिपार्टमेन्ट बनाउनुपर्छ। टेक्निकल डिपार्टमेन्टको हेड चाहिँ ए लाइसेन्स चाहिन्छ कोच। अहिले नेपालमा कतिजना छ र? 18 जना ए लाइसेन्स
18 जना मात्रै।
छ अहिले।
हजुर।
कोर्स गरेको त 30-32 जना छ, तर विदेशमा पनि धेरै गइसक्यो, होइन?
हजुर।
तपाईँलाई अब नाम त सबै थाहा छँदैछ।
हजुर।
18 जना कोचले हामीसँग त मेन पावरै छैन। मैले त फुटबल सङ्घलाई भन्छु ए लाइसेन्सको कोर्स खोइ त, होइन? बी लाइसेन्सको, सी लाइसेन्सको रेगुलर उत्पादन गर्नुहोस् न, ए लाइसेन्सको कोर्स गर्नु। हामीसँग त प्रो लाइसेन्सै छैन। प्रो लाइसेन्स नभएको कारणले हामीले ए लाइसेन्सको ट्रेनिङ नेपालमा नभएको, पहिला प्रो लाइसेन्स नभएको कारणले गर्दा।
जस्तो त्यो एएफसी त्यो क्लब स्तरीय क्लबको चाहिँ लाइसेन्सको कुरा तपाईँले त्यति बेला गर्नुभयो, अनि त्यो टाइममा कोचको चाहिँ तपाईँले?
त्यो बेलामा हामी कहाँ अलिकति सफ्ट थियो।
हजुर।
2021मा चाहिँ तपाईँको चाहिँ दुईवटा लाइसेन्स हुन्छ। लाइसेन्स बिना त कुनै क्लब खेल, अब जिल्ला होस् कि जुनसुकै होस्, फुटबल खेल्नै पाउँदैन। एन्फा क्लब लाइसेन्सिङ र एएफसी क्लब लाइसेन्सिङ हुन्छ। एन्फा क्लब लाइसेन्सिङले तपाईँको नेपालको सबै टुर्नामेन्ट खेल्न पाइयो, होइन? त्यो चाहिँ सफ्ट छ, अलिकति सजिलो छ।
हजुर।
एएफसी क्लब लाइसेन्सिङ चाहिँ एएफसीले नै जारी गरेको हुन्छ। अहिले चाहिँ अलिकति कडा छ। 2024को क्लब लाइसेन्सिङ फेरि अपग्रेड भएर आएको छ। हिजो 21मा अलिकति सजिलो थियो, अब अहिले 2024मा त अब चाहिँ हामी होम ग्राउन्डमा नगइकन अहिले त सुखै छैन।
हजुर।
त्यसले गर्दाखेरि क्लब लाइसेन्सिङ पाउन असम्भवै जस्तो छ।
हजुर।
त्यसले गर्दाखेरि मैले अघि भने फाइनेन्सको कुरा भयो, पूर्वाधारको कुरा भयो, एकाडेमीको कुराहरू भयो। त्यसपछि चाहिँ सबै एकाडेमीको बच्चाहरूको चाहिँ होल इयरको इन्सुरेन्स चाहिन्छ, मेडिकल इन्सुरेन्स राख्नुपर्छ। त्यसको खाने बस्नेदेखि लिएर त्यसको मेडिकल रेकर्डदेखि लिएर सबै राख्नु सक्नुपर्छ, होइन? त्यसपछि लिगल कुराहरू छ।
हजुर।
अब अर्को लिगल कुराहरू छ। लिगल्ली तपाईँको चाहिँ एएफसीले चाहिँ एउटा गाइडलाइनहरू दिएको हुन्छ।
हजुर।
लिगल डकुमेन्ट चाहिँ तपाईँको पर्फेक्ट हुनुपर्छ, त्यहाँ फेक डकुमेन्ट पेस गर्नु हुँदैन। त्यो लिगल डकुमेन्टहरू चाहिँ एकदमै अप टु डेट, एकाउन्ट पार्टमा पनि एकदम अप टु डेट, लिगल पार्टमा पनि अप टु डेट हुनुपर्ने भनेर यो आर्टिकल तपाईँको चाहिँ 16 to 21मा चाहिँ 5वटा क्राइटेरिया चाहिँ पहिले त मिनिमम चाहिने हो। त्यसमा पनि 5वटा क्राइटेरिया जस्तै क्याटेगोरी ए बी सी हुन्छ।
हजुर।
स्टेडियम भनौँ न, स्टेडियम क्याटेगोरी ए बी चाहिँ म्यान्डेटोरी भयो, सी चाहिँ तपाईँको म्यान्डेटोरी हुँदैन। त्यसमा step by step, step by step होइन, एकैचोटि छ कि तपाईँको चाहिँ कोचको कुराहरूमा क्याटेगोरी ए बी सी भनेर लेखेको हुन्छ।
Step by step. हजुर हजुर।
ए र बी चाहिँ म्यान्डेटोरी हो, सी चाहिँ नगर्दा पनि हुन्छ कि, त्यो कोलम हुन्छ।
हजुर
जस्तै पर्सनल भने category A, category B, category C हुन्छ।
हजुर
त्यो चाहिँ कसो भन्दाखेरि क्याटेगोरी सी चाहिँ म्यान्डेटोरी भएन, ए र बी चाहिँ म्यान्डेटोरी भन्ने छ क्या।
हजुर
तर म्यान्डेटोरी भनेको चिज चाहिँ उपलब्ध गराउन सकेन भने हामी फाइन तिर्नुपर्ने हुन्छ। अर्को ठुलो समस्या के छ भन्दाखेरि त्यो क्लब लाइसेन्सिङ लागू गर्नलाई अहिले एएफसी क्लब लाइसेन्सिङमा तपाईँको स्पष्टसँग के लेखेको छ भने आर्टिकल 8 मा
हजुर।
नेपालले पनि तपाईँको चाहिँ क्लब लाइसेन्सिङको चाहिँ स्याङ्सन गाइडलाइन चाहिँ बनाउनुपर्छ, त्यो भनेको कानुन बनाउनुपर्छ।
हजुर। त्यो अहिलेसम्म छैन सर?
छैन, अहिलेसम्म छैन, अहिलेसम्म बनाएको छैन। हिजो मेरो पालामा बनाएको डिसिप्लिन कोड त अहिलेको साथीहरूले त्यो पासै भएको छैन, बनाएको छैन भन्छ अरे कि, मैले सुनेँ।
ए हजुर।
जब कि त्यत्रो मिहिनेत गरेर 3-3 महिना लगाएर चाहिँ 71 पेजको चाहिँ तपाईँको चाहिँ डिसिप्लिन कोडहरू बनाएको छ।
हजुर
डिसिप्लिन कोड भनेको के हो भन्दाखेरि डिसिप्लिन कमिटीले निर्णय गर्दाखेरि त्यो डिसिप्लिन कोड हेरेर निर्णय गर्नुपर्छ।
हजुर।
हौसो परमा आज चाहिँ मनमा जे लाग्यो त्यही निर्णय गर्ने जुन परम्परा थियो नि त्यसलाई चाहिँ तोडेको छ कि त्यहाँ आएर,
भनेपछि अहिले त्यो मान्यता छैन भन्नुहुन्छ?
खोइ थाहा छैन भन्छ अरे कि।
ए हजुर।
अब चाहिँ हामीले वेबसाइटमा हालेको थियो, वेबसाइट पनि देखिँदैन अहिले होइन। कार्य सञ्चालन नियमावली, कानुन पनि मैले धेरै पासहरू गरेँ, कार्य सञ्चालन नियमावली बनाएँ, आर्थिक नियमावली थिएन पहिला, आर्थिक नियमावली आर्थिक कार्यविधिहरू बनाएँ होइन।
हजुर
अनि निर्णयलाई पारदर्शिता गर्नलाई एउटा टिप्पणी उठाएर सदर गर्ने सिस्टमहरू डेभलप गरेँ।
हजुर।
त्यसले गर्दाखेरि धेरै चेन्ज, एडमिनिस्ट्रेसनमा पनि अलिकता चेन्ज गर्न खोजियो होइन, पुरा त भएको छैन तर खोजियो कि हामीले गर्न चाहिँ खोजियो, तर हामीलाई समयले चाहिँ तपाईँको चाहिँ साथ पनि दिएन।
हजुर
र फुटबल अब तपाईँलाई थाहा छ नि, अब हामी 180को रेन्जमा थियो म जानुभन्दा अगाडि फिफा ऱ्याङ्किङमा 61सम्म पुगेको थियो।
हजुर।
फेरि चाहिँ यो कोभिडले गर्दाखेरि 71सम्म पुर्याएर हामीले छोडेको। अब अहिले नेपाल 82 पुगिसक्यो फिफा ऱ्याङ्किङमा होइन।
हजुर
त्यसले गर्दाखेरि अब काम नगरिकन तपाईँको रिजल्ट आउँदैन, काम त गर्नैपर्छ। काम नगरिकन बस्नु चाहिँ उचित हुँदैन। अब नेपाली फुटबल चाहिँ धेरै पछाडि पुगेको छ।
हजुर। नेपाली अहिले अब यस्तो छ सर होइन, नेपाली फुटबल चाहिँ ओह्रालो लाग्ने क्रममा छ भन्ने शब्द छ नि सर। त्यो शब्द भन्दाखेरि एकदमै त्यो सरल सुनिन्छ, तर त्यहाँभित्र यति धेरै कुराहरू छ। जस्तो नेपाली फुटबल ओह्रालो लाग्नु भनेकै हजारौँ प्लेयरहरूको जिन्दगी भविष्य ओह्रालो लाग्नु होइन, सयौँ रेफ्रीहरूको भविष्य ओह्रालो लाग्नु, दर्जनौँ कोचहरूको भविष्य ओह्रालो लाग्नु।
त्यति मात्रै होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैले व्यापार गरिरहेको हुन्छ, बिजनेस गरिरहेको हुन्छ होइन, तपाईँ चाहिँ ट्रान्सपोर्टमा काम गरेको हुन्छ होइन, सेक्युरिटीमा काम गरिरहेको हुन्छ, ग्राउन्ड स्टाफहरू हुन्छ होइन।
हो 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 हो। हजुर। हजुर हजुर
ग्राउन्ड स्टाफ चाहिँ तपाईँको चाहिँ 14वटा स्टेडियममा फुटबल खेलाउनु पाएको भए कति ग्राउन्ड स्टाफमा त मोर देन 100 हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि फुटबल चाहिँ तपाईँको चाहिँ चाँडै चाहिँ तपाईँको चाहिँ अब फुटबलको स्टेक होल्डरहरूले चाहिँ अब चाहिँ छातीमा हात राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। निस्वार्थ रूपमा एकदमै बोल्ड भएरै लागि पर्नुपर्छ।
छातीमा हात।
यो फुटबलको माहौल एक खालको लगभग धेरै डाउन भइसक्यो नि सर होइन, अब क्रेज भनौँ न धन्न।
अब क्रेज त तपाईँको धन्न नेपालीहरू अझै पनि क्रेज त कम भएको छैन, तर दर्शकहरूको के छ भन्दाखेरि स्टार प्लेयरहरू चाहिँ चिन्ने बानी छ कि।
हजुर हजुर हजुर
अहिले न्युजिल्यान्डमा खेलिरहेको साम्बाहरू होइन, साम्बाको लागि चाहिँ त्यहाँ चाहिँ खेल्दाखेरि वेलिङटनबाट खेल्दाखेरि साम्बाको कारणले चाहिँ त्यत्रो फ्यान आयो नि त।
हजुर हजुर। हो हो।
त त्यो क्लबले के अहिले चाहिँ स्ट्राटेजी चेन्ज गर्यो भन्दाखेरि अब नाम चलेको प्लेयर चाहिँ राख्नुपर्ने रहेछ फ्यान बनाउनलाई। त म इङ्ल्यान्डमा जाँदाखेरि मैले चाहिँ क्लबसँग पनि कुरा गरेँ, 75,000 नेपाली रहेछ त्यहाँ।
हजुर।
मैले त्यहाँ डाटा लिँदाखेरि अनि त्यसपछि गएर त्यहाँ अल्डरसट क्लबसँग पनि कुरा गरेँ, म त्यहाँ गएर मिटिङ पनि गरेँ।
हजुर।
त्यो इङ्ल्यान्डको टुर चाहिँ मैले नै एग्रिमेन्ट गरेर आएको हो, त्यो बेलामा सम्झौता गरेर आएको।
साम्बाको।
नेपालको नेसनल टिम गयो नि त अस्ति, त्यो मेरै पालामा चाहिँ एग्रिमेन्ट गरेर आएको।
हजुर हजुर।
तर त्यो घुमेर चाहिँ आयो, त्यसको उद्देश्य चाहिँ परिपूर्ति भएन। मैले त्यहाँको फुटबलको चाहिँ क्लबको साथीहरूलाई मैले चाहिँ उहाँहरूलाई के कन्भिन्स गरिसकेको थिएँ भन्दाखेरि एटलिस्ट तपाईँको चाहिँ 2-3 जना नेपालको नाम चलेको खेलाडीहरू टिममा राख्नुहोस् त, दर्शक कति हुन्छ फ्यान।
मौका दिनुहोस् उहाँहरूलाई। हजुर।
इङ्ल्यान्डको त फेरि चाहिँ फ्यान कमाउने पनि मार्केट कम्पिटिसन हुन्छ नि त होइन।
ए हजुर हजुर।
75,000 भनेको त यार नेपालीहरू त त्यसमा त 50% त पागलै हुन्छ नि फुटबलको
हो
होइन। त्यो बेलामा चाहिँ हामीले बी डिभिजन हुन्छ भने फर्स्ट डिभिजन, सकिँदैन भने सेकेन्ड डिभिजन, थर्ड डिभिजनमा भयो भने नेपाली खेलाडीहरू यो नेसनल टिमको खेलाडीहरू चाहिँ त्यहाँ चाहिँ राखिदिनु पऱ्यो भन्ने लाइनमा चाहिँ हामीले यो 100 वर्ष पुग्यो नेपाल र इङ्ल्यान्डको सम्बन्ध स्थापित भएको 100 वर्षको उपलक्ष्यमा त्यो कार्यक्रम चाहिँ म बेलायत जाँदाखेरि मिलाएर आएको थिएँ।
हजुर। हजुर। तपाईँले गर्नुभयो।
हजुर हजुर। हामीले अब खेलाडीहरूले बिस्तारै बिस्तारै यो नेपालमा मात्रै खेल्ने भन्ने कुरा आउँदैन कि अब।
हजुर।
र साउथ एसियामा पनि साफमा पनि मैले के प्रस्ताव राखेँ भन्दाखेरि अब हामीले साफमा चाहिँ कम्तीमा पनि 3 देखि 4 जना साउथ एसियन खेलाडी राखौँ भनेर सुरु गरेँ। तर मेरो पालामा एउटा साफको कोटा नै राखिदिएँ नेपालको लिगमा नि एउटा साफको कोटा राखेँ, किनभने अरू देशलाई पनि त्यसलाई चाहिँ त्यसले चाहिँ इन्करेज होस्।
हजुर।
जस्तै मालदिप्समा तपाईँको सबै क्लबमा 4 जना 3 जना राख्दाखेरि त 7वटा देशकोमा कम्तीमा पनि तपाईँको चाहिँ 70वटा क्लब हुन्छ।
हजुर।
70वटा क्लबमा तपाईँको चाहिँ 7 तिया 1 7 चौको 28 भनौँ न, 280 खेलाडीमा 40-50 जना मात्रै हाम्रो खेलाडी गइदिएको भए त्यहाँ यो नेसनल टिमको तयारी गरिराख्नुपर्ने जरुरी छैन कि, ट्रान्जिटमा बोलाएर सिधै गयो भने हुन्थ्यो कि, या 2 महिना 3 महिना अगाडि क्याम्प राखेर बस्नुपर्ने जरुरी छैन कि खास भन्यो भने।
छैन छैन।
त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय मार्केटिङ पनि हामीले गर्दै जानुपर्छ, किनभने अहिले महिला खेलाडीको त हाम्रो पालामा सुरु भयो नि त, बाहिर खेल्न सुरु भयो।
हजुर।
अहिले त 5-6 जना खेलिरहेछ। अहिले बङ्गलादेशमा पनि हाम्रो खेलाडीहरूले खेलिरहेछ, अहिले मालदिप्समा खेलिरहेको थियो। हामीले यो कसो भन्दाखेरि डिप्लोमेटिक रिलेसन पनि प्रयोग गरेर चाहिँ यो मार्केटिङ गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। र इन्डियन फुटबल फेडरेसनको चाहिँ ले मात्र रोकेको थियो। इन्डियन फुटबल फेडरेसनको कार्यक्रममा पनि म गएर चाहिँ त्यहाँ लबिङ गरेको थिएँ मैले मुम्बईमा गएर, त्यहाँ पनि पास चाहिँ बसिरहेको थियो।
हजुर।
तर त्यो पछि इम्प्लिमेन्ट भएन, त्यहाँ पनि फुटबल सङ्घमा केही विवादको कारणले गर्दाखेरि त्यो इम्प्लिमेन्ट भएन। इन्डियामा मात्रै भएको भए हामी त तपाईँको चाहिँ आइएसएल मात्रै तपाईँको चाहिँ दुई दुईजना खेलाडी हुँदाखेरि अथवा एक एकजना हुँदाखेरि पनि 10 जना 15 जना त हुन्थ्यो नि त होइन।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो लबिङ चाहिँ गरेको थियो। त्यो गर्नैपर्छ, किनभने हाम्रो खेलाडीहरू यहाँ मात्रै खेल्ने होइन कि साउथ एसिया खेलोस्, त्यसपछि एसिया खेलोस्, त्यसपछि युरोप खेलोस् होइन।
चिउरो। हजुर हजुर
त्यसपछि हाम्रो फुटबल त अनि त्यसपछि एउटा खेलाडीले तपाईँको आरामसँग त काठमाडौँमा घर बनाउने भयो नि त होइन।
हजुर।
त्यो वातावरण चाहिँ बनाउनु पर्छ भन्ने मेरो कुरा छ।
थोरै नेसनल टिमको कुरा गरौँ हाम्रो सर, अब राष्ट्रिय टिमको।
हजुर हजुर।
जस्तो फिफा ऱ्याङ्किङको कुरा पनि भयो अघि होइन, तपाईँको पालामा यति थियो, अहिले यति भयो होइन, यस्तो कुराहरू देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ त सर?
यो देख्दाखेरि मलाई एकदमै चित्त पनि दुख्छ, मन पनि रुन्छ है। फिफा ऱ्याङ्किङमा चाहिँ घटेको देख्दाखेरि नेपाल अहिले बङ्गलादेशभन्दा पछाडि छ, साउथ एसियामा हामी चौथो पुगिसक्यो। अब यही तरिकाले जाने भने भुटानले हामीलाई ओभरटेक गर्न सक्छ, श्रीलङ्काले हामीलाई ओभरटेक गर्न सक्छ। यही स्थितिले हुने हो भने, किन भन्दाखेरि हामीले होम ग्राउन्ड होम म्याचहरू कहिले पनि खेलेन कि।
हो हो। छैन छैन।
होम म्याच चाहिँ नेपालमा तपाईँको चाहिँ भएको भए एउटा त फुटबलसँग आम्दानी हुन्थ्यो, अर्को कुरा हाम्रो फ्यान चाहिँ त घट्दैन थियो, अर्को कुरा खेलाडीहरूको चाहिँ उत्पादनमा जस्तै इन्सपिरेसन,
हो, धेरै कुरा जोडिन्थ्यो नि सर त्यसमा। हो भयो, इन्सपिरेसन भयो।
40,000 मान्छे अथवा त 10-12 हजार मान्छेले फुटबल हेर्दाखेरि के नभए पनि फुटबल हुन लायकको मान्छे त 1,000 त हेर्ला नि त्यहाँ, होइन?
हो हो। हजुर।
अनि त्यहाँबाट इन्सपायर भएर त राम्रो खेलाडी हुन्थ्यो नि। अब हाम्रो दुर्भाग्य के छ भने होम ग्राउन्ड पनि तपाईँको चाहिँ उता गएर चाहिँ अरूको देशमा न्युट्रल भेन्यूमा गए त हुन्थ्यो नि।
अरूको देशमा गएर खेल्नुपर्ने हुन्छ। अँ, हजुर हजुर।
जुन देशसँग प्रतिस्पर्धा गर्नु छ त्यही गएर चाहिँ खेलिरहेछ क्या।
अँ, जस्तो आफ्नै होम गेम पनि।
त्यो फुटबलको इथिकलले मिल्दैन। जस्तै कोभिडको बेलामा हाम्रो यहाँ यो के हाम्रो भूकम्पको बेलामा हाम्रो स्टेडियम बनिरहेको थियो नि,
हजुर।
ठुलो ठुलो देशले त तपाईँको चाहिँ हामीले हाम्रो नेसनल टिमलाई त कुवेतले बोलाएको थियो नि त, होइन?
हजुर।
तर मैले के भनेँ भन्दाखेरि हामी कुवेतमा आउनु सक्दैनौँ। त्यसपछि मलेसिया मिलाऊ, कहाँ कहाँ मिलाऊ भन्दै थियो, तिमीहरूले छानेको ठाउँमा पनि म जान्न भन्ने मैले,
हजुर। अँ।
होइन?
हजुर।
हामीले फर्स्ट इन्डियाको सिलगढीतिर भए दर्शक जान्छ भन्ने हिसाबले त्यहाँ छान्न खोज्यो, त्यहाँ सिलगढीमा ग्राउन्ड खाली भएन।
अँ। हजुर।
त्यसपछि नभएपछि हामीले भुटान गएको। भुटानमा किन गएको भन्दाखेरि अल्टिच्युडले हामीलाई एडभान्टेज हुन्छ भनेर। इन्डियामा जानु चाहिँ दर्शकको फाइदा हुन्छ भन्छ, भुटानमा जानुको कारण के भन्छ अल्टिच्युडले हामीलाई फाइदा हुन्छ भनेर गएको, फाइदा पनि भयो।
फाइदा हुन्छ भनेर। हजुर। अँ।
अफसाइड गोल खायो, 1-0ले हार्यो, होइन?
1-0ले हो। हजुर।
तर हामीलाई त फाइदा भयो नि त,
जस्तो त्यो उहाँहरूकै ठाउँमा खेल्नु भने त त्यो रिजल्ट अलिकति फरक पक्कै पनि आउँथ्यो होला।
होइन? होइन, त्यति मात्र होइन, हामीलाई चाहिँ खाना दिन्थ्यो, प्लेनको ट्राभल कस्ट दिन्थ्यो, सबै चिज दिन्थ्यौ नि, तर इथिकल भएन नि।
अँ। अँ। हजुर।
फुटबल त इथिक्स पनि हो नि,
हजुर।
इथिकली भएन। होम एन्ड अवे भन्ने म्याच खेलाइसकेपछि कि होममा खेल्नु पऱ्यो कि अवेमा खेल्नु पऱ्यो, अर्को अप्सन भनेको न्युट्रल भेन्यू हो।
अवेमा खेल्नु पऱ्यो।
यो त इथिकली भएन।
हजुर।
यो दालमा कुच कुच कालो आयो भने जस्तै यो त्यस्तै भइरहेछ अहिले। त्यसको चाहिँ अब चाहिँ खर्च, त्यसको खर्च हेर्न थाल्यो भने त्यो सबै कुरा निस्किहाल्छ।
सर अनि हामीसँग त अहिले होइन स्टेडियमहरू खेल्ने मैदानहरू राम्रो राम्रो मैदानहरू छ, तर के कारणले गर्दाखेरि चाहिँ त्यो मापदण्ड चाहिँ पुगिरहेको छैन त? जस्तो पोखरामा छ त्यत्रो होइन?
अब पोखराको त मापदण्ड पुग्दैन हेर्नुहोस्,
हजुर।
अब मैले भन्दाखेरि चाहिँ चित्त दुख्ला, किनभने त्यो स्टेडियम भनेको युनिभर्सिटी र स्कुलमा फिट गर्ने खालको चाहिँ प्यारापिट छ त्यहाँ। जस्तै इटरीमा भनौँ, नेपालगञ्जमा भनौँ, हामीले त्यो बेला पनि भनेको थियौँ।
हजुर। हजुर।
तपाईँको मेटल स्ट्रक्चरमा हाइब्रिड स्ट्रक्चर हुनुपर्छ कि। त्यो भनेको के हो भन्दाखेरि पक्का तर चाहिँ माथि सिमेन्टको फ्लोरहरू हुनुपर्छ, फ्लोरिङहरू।
हजुर।
अब अहिले त हेर्नु तपाईँ त्यहाँ ढाङढाङ डुङडुङ पाता साता हल्लाएछ, ठोकाएछ, होइन? यो फुटबलको इन्भाइरोमेन्ट नै छैन कि त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ फ्लड लाइटको कुरा छैन हामी कहाँ, फ्लड लाइट चाहियो। त्यति मात्र होइन, A1 international tournament अझै पनि नेपालमा आउँदैन जबसम्म अर्को स्टेडियम बन्दैन। यो स्टेडियममा अझै पनि आउँदैन, आउँछ तर तपाईँको चाहिँ नेपालको लेभलको म्याचहरू हामी ल्याउन सकिन्छ। त्यसमा अलिकति के सुधार, धेरै सुधार गर्नुपर्ने जरुरी छैन खासमा।
हजुर।
भुटानको स्टेडियमभन्दा यो स्टेडियम राम्रो हो नि, तर हामी कहाँ होम ग्राउन्ड हुँदैन, होम म्याच हुँदैन,
हजुर।
होइन? केही चिजहरू लाइटको कुराहरू, लाइट अलिकति थप्ने त हो, 20-30 वटा चिम थपिदिने त हो, होइन?
हजुर।
सेक्युरिटीको प्लानहरूमा अलिकति खर्च गर्ने त हो, तर पनि हामीले यहाँ खेलाउन सकेन, दुर्भाग्यको कुरा हो। त्यसले गर्दाखेरि हामी कहाँ अब चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्ट गर्ने हो भने इन्सुरेन्स नै हुँदैन। जस्तै दशरथ स्टेडियममा क्राउड अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भने इन्सुरेन्स पोलिसी छ, टिकट बेचेपछि इन्सुरेन्स गर्नै पर्छ।
हजुर।
त्यो इन्सुरेन्स किन भन्दाखेरि त्यहाँ चाहिँ केही ड्यामेज भयो भने, केही बिग्रियो भने, त्यहाँ एक्सिडेन्ट भयो भने, अथवा चाहिँ दर्शकहरूलाई केही हानि नोक्सान भयो भने त्यो तिर्ने खालको पोलिसी चाहिँ इन्सुरेन्स हुन्छ।
चोटपटक। हजुर।
तर इन्सुरेन्स गर्नलाई चाहिँ तपाईँको चाहिँ हाम्रो दशरथ रङ्गशाला किन योग्य छैन भनेपछि त्यो स्टेडियमको चाहिँ हेरचाह चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरिरहेछ, मेन्टेनेन्स तपाईँको चाहिँ अखिल नेपाल फुटबल सङ्घले गरिरहेछ, त्यसको जग्गाको ओनरसिप चाहिँ सरकारसँग छ क्या,
तिन थरीसँग हुने भयो नि त त्यो त,
तिन थरीसँग छ क्या। तपाईँको चाहिँ इन्सुरेन्स गर्नलाई चाहिँ सबै कि खेलकुद परिषदसँग हुनु पऱ्यो कि एन्फासँग हुनुपर्छ, स्वामित्वमा हुनुपर्छ, अनि मात्र इन्सुरेन्स चाहिँ तपाईँ चाहिँ गर्न सकिन्छ, नत्र भने इन्सुरेन्स कम्पनीहरूले गर्दैन।
एकजनाकै स्वामित्वमा हुनु पर्यो। जस्तो यो पूर्वाधार संरचनाहरूको कुरामा सम्भव छैन सर, जस्तो एन्फाले आफ्नै ग्राउन्ड बनाउने, हजुर, सहकार्य गरेर सरकारसँग,
एन्फाले त सकिँदैन, हेर्नुहोस्, एन्फाले त सकिँदैन। अब जहाँ पनि सरकारले नै पूर्वाधार बनाउनु भने सरकारकै काम हो, तर सरकारले मन लाग्ने तरिकाले रङ्गशाला बनाएर हुँदैन क्या।
हजुर
तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउनु पऱ्यो।
हजुर,
एटलिस्ट हामीसँग सोधे पनि हामी भन्न सकिन्छ होइन।
समन्वय गर्नु पर्यो, हजुर हजुर,
चेन्जिङ रुमको साइज के हो, मेडिकल रुमको साइज के हो, रेफ्रीको साइज, रेफ्रीको चाहिँ के हो, तपाईँको चाहिँ खेलाडीहरू चाहिँ तपाईँको चाहिँ छिर्ने चाहिँ कसरी छिराउने हो, कसरी निकाल्ने हो, दर्शकहरू कहाँबाट छिराउने हो होइन, भिआइपी एरिया कसरी मेन्टेन गर्ने हो, फ्लड लाइट कसरी गर्ने, स्कोर बोर्डहरू कसरी बनाउने हो, ग्राउन्डको साइज कत्रो बनाउने भन्ने कुरा नै हो होइन।
हजुर, हजुर,
अब त्यसमा चाहिँ यसमा चाहिँ नमिलेपछि तपाईँको चाहिँ गाह्रो हुन्छ। धेरै ठाउँमा अहिले स्टेडियम बनाइरहेछ, गाविस अध्यक्षले बनाएछ, गाउँपालिका नगरपालिकाको मेयरले बनाइरहेछ होइन, प्रदेश सरकारले बनाइरहेछ, कहीँ पनि पुरा छैन कि तपाईँको चाहिँ।
त्यो मापदण्डविहीन,
त्यो बनाउँदा बनाउँदा अर्को ढलान सकिँदाखेरि यतापट्टिको चाहिँ तपाईँको चाहिँ ढलान चाहिँ तपाईँको चाहिँ फलाम खिया लाएर प्यारापिटै भत्किने अवस्था छ। कहिले कुर्सी फिट गर्ने होइन, गरेपछि एकै ठाउँमा ट्याक्कै सिध्याउनु पऱ्यो क्या, एक ठाउँमा गरौँ एक एक ठाउँमा ट्याक्कै सिध्याउँ कि।
हजुर,
फेरि नेपालमा धेरै ठुल्ठुलो स्टेडियम चाहिन्छ भन्ने पनि छैन कि, 40-50 हजारको एउटा बनाइदिए पुग्छ।
हजुर,
रङ्गशालालाई अझै पनि हामीले चाहिँ त्यसलाई चाहिँ अपग्रेड गर्न सकिन्छ होइन, अपग्रेड गर्न सकिन्छ।
हजुर
हामीले त्यो दुईवटा अन्तर्राष्ट्रिय स्तरको भयो, प्रदेश स्तरको चाहिँ तपाईँ 15-20 हजारको चाहिँ तपाईँको स्टेडियम बनाइदियो भने पुगिहाल्छ।
हजुर,
हेर्नुहोस्, धेरै स्टेडियम बनायो भने तपाईँ के गर्ने भने एउटा टुर्नामेन्ट गर्नलाई तपाईँको चाहिँ धेरै स्टेडियम किन चाहियो भने होइन।
हजुर
त्यसपछि नगर स्तरको ट्रेनिङ ग्राउन्डहरू यस्तो त त्यसमा त धेरै खर्च लाग्दैन नि त, बरु चाहिँ चिम राखिदिनु पऱ्यो, प्यारापिट थोरै भए पुग्छ।
हजुर,
अब चाहिँ स्पोर्ट्स भनेको नाइट कल्चरमा जानु पऱ्यो विक्रम भाइ।
हो हजुर
किन भन्दाखेरि बिहान तपाईँको चाहिँ खेल्ने खेलाडी बच्चाहरूले दिनभरि पढ्न सक्दैन, त्यो भनेको एजुकेसन चाहिँ आलु हो।
हजुर,
हामीले त्यो पनि सुरु गऱ्यौँ, एकाडेमी चलायौँ। अस्ति फेरि हामी आइसकेपछि तपाईँको धरानको पुनर्निर्माण गऱ्यौँ, त्यसपछि गएर बुटोलको पुनर्निर्माण गऱ्यौँ, एन्फा पनि एकाडेमी पुनर्निर्माण गऱ्यौँ, स्कोर बोर्ड लगाउनेदेखि लिएर यो सबै कुरा मेरै पालोमा फेरि भएको हो। त्यो
एन्फाको स्कोर बोर्ड, हजुर,
पनि स्कोर बोर्ड पनि मेरै पालो, त्यो फोल्डिङ सिटदेखि लिएर सबै मेरै पालामा भएको। एम्बुलेन्स त्यो दुइटा ल्याएको पनि मेरै पालामा हो होइन।
ए हजुर,
रेफ्रीहरू बोक्ने छुट्टै गाडी ल्याएको थियो, अफिस स्टाफहरूलाई चाहिँ इलेक्ट्रिक भेहिकल किन्नेदेखि लिएर सबै भएको थियो। मैले भन्न खोजेको के भन्दाखेरि यो फुटबल चलाउन खास गाह्रो छैन,
हजुर
चलायो भने चाहिँ गाह्रो छैन।
हजुर,
पैसा मैले भने अघि सुन बेच्ने नबेच्ने भन्ने कुरा हो, सुन लुकाएर राख्ने कि बेच्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ फुटबललाई चाहिँ अब चाहिँ चलायमान बनाउने हो भने 1 वर्ष 2 वर्ष चाहिँ दुःख गर्नुपर्छ। अघि भने नि नीतिगत चेन्जेसहरू धेरै ल्याउनु पर्छ।
हजुर हजुर,
जस्तै राफल चलाउनलाई नीतिगत चेन्जेसै ल्याउनु पऱ्यो, स्पोन्सर ल्याउनलाई नीतिगत चेन्जेसै ल्याउनु पऱ्यो। फुटबल स्टेडियमहरू चाहिँ सरकारले उपलब्ध गर्नलाई पोलिसीमा चाहिँ तपाईँको चाहिँ चेन्ज गराएर डिसिजन गराएर क्लबहरूलाई दिनु पऱ्यो। क्लबहरूलाई अब माइग्रेसन गर्नु पऱ्यो, उपत्यकामा किन राखिराख्ने, माइग्रेसन गर्ने
हो
होइन, प्राइभेट लिमिटेडमा लानु पऱ्यो। अब चन्दा मागेर होइन कि सेयर बेचेर चाहिँ तपाईँको फुटबल क्लब चलाउन, त्यो पोलिसी ल्याउन।
हो,
त्यो मैले चाहेर त हुँदैन, म इन्डिभिजुअललाई चाहेर हुँदैन। त्यसको लागि त एन्फा, राष्ट्रिय खेलकुद परिषद र सरकार, खेलकुद मन्त्रालय र अर्थ मन्त्रालय र सरकार सिङ्गो लाग्नुपर्छ सुरुमा।
हजुर,
तर त्यसको लागि एन्फाको पदाधिकारीहरूले सिरियसली वर्कआउट गर्नु पऱ्यो।
सरकारले पनि ल भनेर त आउँदैन, तर एन्फाकै पदाधिकारी नलागिकन त कहाँ हुन्छ र भने।
आउँदैन। हजुर।
त्यसले गर्दाखेरि हामीसँग पैसाको पनि समस्या होइन, खास म्यानेज गर्न नसकेको समस्या हो। पूर्वाधारको पनि समस्या होइन।
हजुर।
पूर्वाधारलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने, त्यसलाई चाहिँ ओनरसिप कसरी दिने भन्नेमा पनि समस्या छ।
त्यो सम्बन्धी चाहिँ ज्ञान नभएर चाहिँ।
अब ज्ञान भएको भन्ने कि ज्ञान नभएको भन्ने त्यो त म भन्दिनँ। हेर्नुहोस्, मान्छेले अज्ञानी त भन्नु भएन, किनभनेखेरि एएफसीको क्लब लाइसेन्सिङ छ।
हजुर।
नेपालमा अहिले चाहिँ लिजिङ कानुन आइसकेको छ।
हजुर।
त्यो लिजिङ कानुन पढे पनि थाहा हुन्छ कति वर्षको लिजिङ पाउँछ भन्ने कानुनदेखि लिएर कस्तो किसिमको जग्गाले कसरी कुन लेभलमा डिसिजन गरेर लिजिङ लिनेदेखि लिएर सबै कानुन आइसकेको छ नि त, होइन?
हजुर। हजुर।
अझ पुगेको छैन भने ऐन सभामा पार्लियामेन्टमा चाहिँ लबिङ गर्नु पर्यो, होइन?
हजुर।
कानुन भनेको त परिवर्तन आवश्यकता अनुसार परिवर्तन गर्दै जाने त हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ गऱ्यो भने चाहिँ तपाईँ फुटबलमा गर्न सकिन्छ। अब यही पाराले हो भने अझै पनि हामी भुटानभन्दा पछाडि जान सक्छौँ।
जस्तो मेरो एउटा यो चाहिँ पर्सनल कौतूहलता सरलाई, जस्तो तपाईँको आफ्नो कार्यकाल होइन पुरा गरेर तपाईँ अहिले यहाँ हुनुहुन्छ होइन, जस्तो अहिलेको वर्तमान हुनुहुन्छ नि, उहाँहरूले तपाईँसँग यो सल्लाहहरूको कुरामा चाहिँ के कस्तो हुन्छ सर?
होइन, सल्लाह त हुँदैन, सल्लाह त हुने भने कहिलेकाहीँ म मिटिङमा जान्छु, क्लबको एउटा प्रतिनिधिको हिसाबले चाहिँ म कहिलेकाहीँ मिटिङमा जान्छु।
हजुर।
त्यो बेलामा पनि मैले त्यो विभिन्न एजेन्डाहरूमा म कुराहरू राख्छु, सुझावहरू दिन्छु, होइन? सल्लाह भन्ने कुरा त अब चाहिँ जसलाई आवश्यकता छ त्यसले लिनुपर्छ जस्तो लाग्छ, तर हामीले सल्लाह दिँदै हिँड्ने कुरा हुँदैन, होइन?
लिनुपर्छ। तर लिनु मलाई चाहिँ जरुरी जस्तो पनि लाग्छ सर। जो जुन विषयसँग सम्बन्धित भएर त्यो विषय पार गरेर आउनुभएको होइन, मलाई लाग्छ उहाँहरूले चाहिँ सल्लाह लिँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
हजुर,
जस्तो एन्फा राम्रो हुनु भनेकै खेलाडीहरूलाई राम्रो हुनु हो।
हो, मैले भने मैले यो कुरा अस्ति पनि राखेको छु। तपाईँहरूलाई यो होम ग्राउन्ड चाहिँ लिनु सकेन भने हामी जस्तोले प्रयोग गर्नुहोस्।
हजुर।
जुनसुकै पालिकामा, जुनसुकै प्रदेश सरकारसँग, जुनसुकै सङ्घीय सरकारसँग पनि कुरा गर्न सक्ने हैसियत चाहिँ म राख्छु, होइन?
हजुर। हजुर।
राख्छु। एउटा टिम बनाऊ। जबसम्म तपाईँको चाहिँ होम ग्राउन्ड चाहिँ क्लबहरूले उपलब्ध हुँदैन तबसम्म तपाईँको चाहिँ club licensing, AFC club licensing, professional फुटबलको चाहिँ गफ गर्नु चाहिँ बेकार हुन्छ।
हजुर।
क्लबले चाहेर चाहिँ तपाईँ होम ग्राउन्ड लिन सकिँदैन। यो त पोलिसीमै तपाईँको बनाएर चाहिँ के गर्नुपर्ने, क्लबले चाहिँ तपाईँको चाहिँ लिजमा लिने कानुन आउनुपर्छ।
हजुर।
लिजमा दिने कानुन भने जस्तै अब चाहिँ अहिले भनौँ न एउटा सामान्य कुरा, पहिले त एन्फाले क्लबहरूसँग सल्लाह गरेर सम्झौता गरेर खेलकुद मन्त्रालय मार्फत चाहिँ तपाईँको चाहिँ क्याबिनेटबाट एउटा डिसिजन गर्नु पर्यो। ए डिभिजन क्लबहरूलाई, फर्स्ट डिभिजन क्लबहरूलाई चाहिँ सरकारको अन्डरमा रहेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको अन्डरमा रहेको फुटबल स्टेडियमहरूलाई 14वटा स्टेडियमलाई चाहिँ स्तर उन्नति पनि गर्ने सरकारको जिम्मा, ल लिजमा दिने भनेर चाहिँ एउटा पहिला क्याबिनेटको डिसिजन आओस् न, पहिला नीतिगत निर्णय त भयो त्यसपछि, होइन?
हजुर। हजुर।
त्यसमा नीतिगत निर्णयलाई कार्यान्वयन गर्नु पऱ्यो अब त्यसपछि खेलकुद मन्त्रालयले, होइन?
हजुर।
कुन क्लब कहाँ जान्छ अब सकेसम्म क्लबलाई चोइस गर्न लाउने, तिम्रो क्लब चाहिँ कुन ठाउँमा जान्छौ त, सुर्खेत जाने कि नेपालगञ्ज जाने कि धरान जाने कि बुटोल जाने कि तपाईँ झापा जाने कि कहाँ जाने, पहिले त क्लबहरूले चोइस गरोस्। बाँकी क्लबले चोइस क्लबहरूले चाहिँ जान आनाकानी गऱ्यो भने गोला हानिदिनुहोस्, गोलाबाट जुन स्टेडियम पर्छ त्यो स्टेडियम चाहिँ त्यो क्लबहरूलाई चाहिँ लिजिङ गराइदियो भएन भने। त्यसपछि मेरो क्लबको चाहिँ ठेगाना स्थायी भएपछि मैले के गर्छ, त्यसपछि तिनवटा एकाडेमी पनि त्यहीँ सुरु गर्छ।
हजुर।
मेरो क्लबको चाहिँ बसोबास स्थायी भएपछि मैले के गर्छ, त्यसपछि मैले त्यो एरियाको लागि त्यो एरियालाई चाहिँ तपाईँको चाहिँ फ्यान क्लबहरू बनाउन सकिन्छ, फ्यानहरू बनाउन सकिन्छ, होइन?
हो हो।
फ्यानहरू बनाउन सकिन्छ। त्यसपछि त्यो एरियाको लोकालिटीलाई चाहिँ तपाईँको चाहिँ म्याच हुने नामहरू चाहिँ जोड्न सकिन्छ, होइन? एउटा सेन्टिमेन्ट त चाहियो नि त, होइन?
हजुर हजुर।
हिमालयन शेर्पा क्लब भन्दैमा त तपाईँको त्यहाँको मान्छेले सपोर्ट गर्नुपर्छ भन्ने छैन नि। हिमालयन शेर्पा क्लबले पनि तपाईँको चाहिँ कहाँ जाने हो त्यो ठाउँको नाम त एट्याच गर्नु पऱ्यो नि।
हो हो।
अथवा चाहिँ त्यसलाई चाहिँ अपग्रेड गर्ने हो कि त्यसलाई केही परिवर्तन गर्ने हो कि त्यहाँको चाहिँ क्याची नामहरू राख्नु पऱ्यो नि त, होइन?
हो, जे होस् त्यो ठाउँको प्रतिनिधित्व गरेपछि।
हो भन्ने किसिमको त त्यो हुनु पऱ्यो नि त।
हजुर।
अनि पो त्यसपछि मान्छेले सपोर्टर आउँछ र, होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हेर्दाखेरि फुटबल सिम्पल छ, तर 1-2 वर्ष चाहिँ तपाईँको चाहिँ मैले अघि भनेको कुराहरू सबैमा टिम खटेर चाहिँ तपाईँको चाहिँ 24 घन्टा खट्नुपर्छ।
हजुर। हो।
त्यसपछि चाहिँ फुटबल अगाडि बढ्छ। त्यसपछि गएर के भन्छ, 4 वर्षसम्म फुटबलले अनुदान दिए भयो।
हजुर।
आफ्टर 4 इयर्स 3 इयर्स अनुदान पनि आउँदैन, के पनि आउँदैन। यो डेटमा सुरु हुन्छ, यो डेटमा खेल सकिन्छ भनेपछि तपाईँको क्लबले तपाईँको चाहिँ लिग कमिटीले आफ्नो टुर्नामेन्ट चाहिँ टाइममा गर्छ नि त। साधारण सभामा तोक्नु पनि पर्दैन, साधारण सभामा निर्णय गर्नु पनि पर्दैन, बजेट पास गर्नु पनि पर्दैन।
हजुर।
त्यो त प्रोफेसनल भइसकेको हुन्छ। टिभी राइट एउटाले किनिसकेको हुन्छ, तपाईँ करोडौँमै किनेको हुन्छ, होइन?
हजुर।
मेन स्पोन्सर, को स्पोन्सर, भेन्यू तपाईँको विभिन्न 14वटा चाहिँ स्टेडियमको चाहिँ भेन्यूको स्पोन्सर छुट्टै छुट्टै हुन्छ नि त।
हो।
टुर्नामेन्टको स्पोन्सर, भेन्यूको स्पोन्सर भनेर विज्ञापनको अनेक रूप चाहिँ निकालेर पैसा उठाउन सकिन्छ नि।
हजुर।
अनि टिकट कसलाई दिने भने चाहिँ जुन क्लबको होम ग्राउन्ड छ त्यसलाई नि राख भन्ने भइहाल्यो नि। एन्फाले किन तपाईँको लिने त्यो कुरा, त्यो लिनै भएन, होइन?
हजुर। हजुर।
रेफ्रीहरूको खर्च चाहिँ त्यो स्पोन्सरबाटै अलिअलि आइहाल्छ, त्यसमा पनि सेयरिङ गरौँ।
हजुर।
अब फुटबल भनेको अनुदान होइन कि। अब हिमालयन शेर्पा क्लबले चाहिँ फुटबल सँगसँगै मागेर चलाउने भन्ने जुन कन्सेप्ट छ नि त्यो होइन क्या, रेभिन्यू सेयरिङ भन्छ क्या।
हजुर।
रेभिन्यू सेयरिङ गर्नैपर्छ। जस्तो म एउटा कलाकार भएँ, म कलाकारले चाहिँ एउटा चाहिँ तपाईँको स्टेजमा गएपछि म फोकटमा त गाउँदिनँ नि, गाउँछु र मैले केही पैसा लिएर नै त्यहाँ गाउने हो।
हजुर। हो हो। हो हो।
अब क्लबहरू गइसकेपछि त्यहाँ गेम खेलेपछि त उसले त पैसा त पाउनु पऱ्यो नि, क्लबले त पैसा पाउनु पऱ्यो नि, र खेलाडीले पनि पाउनु पऱ्यो,
पाउनु पर्यो। हजुर। पाउनु पर्यो। क्लबले पाउनु भनेकै खेलाडीले पाउनु हो।
खेलाडीले पाउने हो। त्यसले गर्दाखेरि चाहिँ क्लबहरूलाई पनि सस्टेनेबल बनाउनुपर्छ।
हो। हजुर।
मेन दायित्व नै क्लबहरूलाई सस्टेनेबल बनाउनुपर्छ फुटबलमा। त्यसपछि क्लब खेलाडीले 3 लाख, एउटा खेलाडीलाई 5 लाख तिरोस् न, 10 लाख तिरोस् न, 3 लाख तिरोस् न, 2 लाख तिरोस् न, 1 लाखै तिरोस्, होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ क्लबलाई चाहिँ सस्टेनेबल बनाउने प्रोग्राम चाहिँ तुरुन्तै ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
सर, अनि हाम्रो खेलाडीहरू विदेशिने क्रम एकदमै धेरै छ, यसलाई कसरी लिनुहुन्छ?
अब यसलाई चाहिँ हामीले टोटली नेगेटिभ नलिउँ। तपाईँले सोध्नु भएको अर्थ मैले बुझेँ।
अँ।
त्यो भनेको के हो भन्दाखेरि गेम नभएर पनि खेलाडी गइरहेछ, होइन? गेम नभएर पनि खेलाडी गइरहेछ, त्यो चाहिँ दुःखद कुरा हो।
हजुर। हजुर।
त कतिपय त आफ्नो अपर्च्युनिटीमा जान्छ नि त, डक्टर गइरहेछ, इन्जिनियर गइरहेछ, होइन, किसान गइरहेछ, होइन, लेबरहरू गइरहेछ। त्यसले गर्दाखेरि हाम्रो खेलाडी पनि जाने कुराहरूमा चाहिँ आफ्नो भविष्यको लागि, आफ्नो फ्युचरको लागि चाहिँ गएको जस्तो लाग्छ। तर गयो गयो, तर मैले अघि भने नि उत्पादन छैन नि त, होइन?
हजुर। हजुर।
हामी नेपालीहरू अहिले कृषि उत्पादन गर्ने हो भने हाम्रो टोटल उत्पादन हुने हो भने 33वटा राष्ट्रमा चाहिँ खाद्यान्न सप्लाई गर्न सक्छ अरे के, कुरो बुझ्नु भएन।
हजुर। हजुर।
तर अहिले हामी त तपाईँ सबै खाद्यान्न किनेर खाइरहेछौँ। त्यो त हामी कमी कमजोरीको कारणले त अब उत्पादन भएन, खाइरहेछौँ, होइन?
हजुर।
अब हाम्रो खेलाडी उत्पादन खोइ त, मैले अघि भने नि जिल्ला लिग होस् न 16,000 खेलाडी खेल्छ,
ब्याकअप चाहिँ हुनु पर्यो।
ब्याकअप हुनुपर्छ जहिले पनि।
हजुर।
ब्याकअप भएन भने तपाईँको नेसनल टिम बलियो हुँदैन।
अब हजुर।
यो पिरामिड सिस्टम छ नि, त्यो डेभलप हुनैपर्छ। अघि मैले भने महिला लिग, अब महिला खेलाडी खोजेर पनि पाउँदैन, महिला स्कुलको महिला टुर्नामेन्टै छैन, महिलाको चाहिँ तपाईँको चाहिँ प्रदेश स्तरको टुर्नामेन्ट राम्रो छैन, महिलाहरूको एकाडेमी राम्रोसँग इस्ट्याब्लिस गरेको छैन, होइन?
पाउँदैन। छैन। एकाडेमी छैन। हो।
हिजो त मेरो पालामा त 10वटा क्लबमा 10वटा क्लब एकाडेमी पनि सुरु गरेको थिएँ नि, होइन?
हजुर।
त्यो चाहिँ किन भन्दाखेरि क्लब लाइसेन्सिङको टार्गेट गरेर हिजो मेरो पालामा सुरु गरेको भए अहिले अन्डर 14 पनि हुन्थ्यो, अन्डर 16 पनि हुन्थ्यो, अन्डर 18 पनि हुन्थ्यो। एउटा क्लबको 3टा एकाडेमी हुन्थ्यो नि त, होइन?
हजुर।
एन्फाले एउटा एकाडेमी चलाउँदाखेरि 80 लाख 1 करोड लाग्छ। हामीले 10-10 लाख चाहिँ तपाईँ चाहिँ एउटा एकाडेमीलाई बाँड्दाखेरि त 10वटा एकाडेमी चलेन 1 करोडमा।
हो।
दुईवटा एकाडेमी हामीले चलाएको भए 2 करोड जान्थ्यो।
हामीले 20वटा एकाडेमी चलाउन सक्थ्यौँ नि, 10-10 लाखलाई चाहिँ अनुदान दिँदै गयो।
हजुर
यो फुटबल सङ्घले एकाडेमी चलाउने नै होइन कि खास भन्यो
हजुर
अब क्लबहरूले चलाउने हो होइन।
हजुर
त्यसलाई त अब स्वीकृति दिँदै होइन, अरूहरूलाई गर्नु दिनुपर्छ क्या। अब धेरै खेलाडी उत्पादन भयो भने तपाईँको चाहिँ हुन्छ होइन। जस्तै म एउटा तपाईँलाई उदाहरण दिन्छु, जस्तै अब हामीले अन्डर 14 एकाडेमी सुरु गरेको भए अन्डर 14 एउटा ब्याच हुन्थ्यो, अन्डर 14 16 पुग्थ्यो 2 वर्षपछि, त्यो 16 चाहिँ 18 पुग्थ्यो।
हजुर
सँगसँगै तपाईँको चाहिँ अन्डर 14 16मा पुग्दाखेरि अन्डर 14 अर्को फेरि ब्याच हालिहाल्नु पर्थ्यो, त्यो 18 पुग्दाखेरि अन्डर 14को एउटा चाहिँ ब्याच हाल्नु पर्थ्यो होइन, एक ब्याच चाहिँ बनाउनु पर्थ्यो।
हजुर
त्यो बनाएको भए हामीसँग कति खेलाडी 30 जना हुन्छ। 2-2 वर्षमा हामीसँग 30 जना खेलाडी त तपाईँको चाहिँ बेन्चमा बस्ने खेलाडी तयार भयो नि यार होइन।
तयार हुन्छ सर।
बेन्चमा बस्ने खेलाडी भन, अब कुनै कुनै त तपाईँको प्लेइङै पोजिसनमा आउने खेलाडीहरू तयार हुन्छ होइन।
हो
यसरी चाहिँ तपाईँको चाहिँ सबै क्लबले चाहिँ गरेको भए, एउटा क्लबले 30 जना गरेको भए 500 खेलाडी उत्पादन हुन्छ। त्यसपछि गएर हामीले अन्डर 14को नेसनल टिम बनाउन पनि सजिलो भयो, अन्डर 16को नेसनल टिम बनाउन पनि सजिलो भयो, अन्डर 18को नेसनल टिम बनाउन पनि सजिलो भयो नि त होइन।
हजुर सर।
अब विज्ञापन दिएर गाउँ गाउँमा जिल्ला जिल्लामा विज्ञापन दिएर त्यो खेलाडी खोजेर हुँदैन क्या त
हुँदैन हुँदैन। जस्तो अब फुटबल भनौँ, जुनसुकै खेल भनौँ न सर, त्यो त एउटा निश्चित उमेरको खेल हो होइन।
खेल हो।
जस्तो अहिले पछिल्लो समय सावित्रा भण्डारी साम्बा, प्रीति राईहरू हुनुहुन्छ, उहाँहरूको पनि त केही समय मात्रै हो नि त होइन। त्यही भएर योभन्दा अगाडिदेखि नै कन्टिन्यू उत्पादन चाहिँ गर्नुपर्थ्यो प्रीति राईहरू जस्तो होइन।
अघि मैले भने नि ब्याकिङ जुन छ नि उत्पादन बढी हुनुपर्छ होइन।
हजुर
टपमा पुग्ने त कमै पुग्छ नि त फेरि, तर
हजुर हो। भोलि उहाँहरूले रिटायर लिँदै गर्नु हुँदाखेरि त यहाँ त अभाव हुन्छ।
अब सबभन्दा डेन्जर छ तपाईँको अहिले।
हजुर
तपाईँ 1 देखि 2 वर्षभित्र
हजुर
8 देखि 10 जना अहिलेको चाहिँ नेसनल वुमेन्स टिमले रिटायर लियो भने नेसनल टिमको पोजिसन के होला तपाईँ भन्नु त?
त्यो कल्पनै गर्नु नसक्ने छ सर।
उमेरको हदले अब 28, 27, 28 पुगेको थुप्रै छन् होइन, 27, 28 पुगेको थुप्रै छन्, तर 17, 18, 19, 20को इन्ट्री त कम छ।
हजुर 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 कम छ, त्यही पनि धन्न विभागले धानिरहेछ भन्नु न।
विभागभन्दा पनि यो त हामी त अहिले जङ्गली युगमै छौँ नि। जङ्गली युग भनेको के हो भन्दाखेरि हामी पहिला मानवहरू चाहिँ जङ्गलमा कन्दमूल खाने युग जस्तै फुटबल त हामी त्यही युगमै छौँ त अहिले पनि होइन।
हजुर
नेचुरल्ली जति पाएको छ त्यो ग्र्याब गर्ने बाहेक उत्पादनै छैन नि हामीसँग होइन।
हजुर छैन छैन। हजुर
बिचराहरू आफ्नै गाउँमा ठाउँमा टोलमा खेलेर आएको खेलाडी त हो सबै। तर हाम्रो जुन हाम्रो एकाडेमी छ त, उत्पादन छ त, हाम्रो साइन्टिफिक प्रोडक्सन छ त, छैन नि।
छैन।
अहिलेसम्म त हामी त कन्दमूल जङ्गली युगमै छौँ नि फुटबल त। यो जति आएको छ टिपेर चाहिँ खाइरहने त्यो अवस्थामा फुटबल छ। त्यसले गर्दाखेरि ग्रास रुट बलियो हुनुपर्छ, त्यसपछि गएर जिल्ला लिग बलियो हुनुपर्छ, स्कुल टुर्नामेन्ट बलियो हुनुपर्छ होइन। त्यसपछि तपाईँको चाहिँ हामी कहाँ खेलाडीको समस्या, बी डिभिजन राम्रो हुन्छ, सी डिभिजन राम्रो हुन्छ, ए डिभिजन राम्रो हुन्छ। त्यसपछि त यहाँको ए डिभिजनको खेलाडीहरू तपाईँको चाहिँ वर्षको 20, 15, 20 जना चाहिँ अनि त्यसपछि गएर एसियामा जाओस्, युरोपमा जाओस् होइन, अरबमा जाओस् न, यसरी प्लानिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर जस्तो रिजल्टकै कुरा गरौँ, जस्तो राष्ट्रिय टिमको पुरुषहरूको तुलनात्मक रूपमा हेर्ने हो भने जस्तो लेडिज र जेन्ट्सको कुरा गर्ने हो भने चाहिँ सर, सोचे अनुरूपको रिजल्ट चाहिँ पुरुषले चाहिँ दिन सकिरहेको छैन।
होइन, त्यो पुरुष र लेडिजमा चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि लेडिजमा अलिकति बढी इन्भेस्टमेन्ट गर्नुपर्छ पुरुषभन्दा।
त्यो त हो।
पुरुष हामी राम्रो हुँदाखेरि पनि तपाईँको हाम्रो कम्पिटिसन हाई हुन्छ
हजुर हजुर
होइन।
हजुर
तर महिला टिममा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने हामी एएफसी क्वालिफाइङ खेलेर एएफसी च्याम्पियनसिप खेल्ने, वर्ल्ड कप पुग्ने गाह्रो छैन।
त्यसले गर्दाखेरि म त मेरो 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 सोचाइ नै त्यो भएर वुमेन्समा धेरै मैले चाहिँ इन्भेस्टमेन्ट गरेँ नि।
हजुर
बेजिङ लग्यो, मलेसिया लग्यो, म्यानमार लग्यो होइन। यसरी चाहिँ धेरै देशहरूमा चाहिँ तपाईँको चाहिँ टुरहरू गराएर त्यो गराएँ नि त त्यो बेलामा।
हजुर।
अन्डर 18मा त हामी एएफसी क्वालिफाइङको सेकेन्ड राउन्डमै पुग्यो त्यो बेलामा होइन। म्यानमारलाई पनि हरायो, थाइल्यान्डलाई पनि हरायो त्यो बेलामा।
जस्तो रिजल्टहरू चाहिँ नि सर अब सोचे अनुरूपको पाइरहेका छैनौँ एज अ हामी फ्यानहरू भयो होइन, सबैजनामा चाहिँ अब जति एक्सपेक्टेसन थियो यो खास के कारणले गर्दाखेरि चाहिँ यस्तो भएको होला त सर?
अब हामी तपाईँसँग मेरो त तपाईँ मेरो लामो कुरा भयो नि त, हाम्रो ब्याकअपै छैन कि पहिला।
हजुर।
ब्याकअप नभएपछि नेसनल टिमको रिजल्ट सोच्नु चाहिँ बेकार छ कि तपाईँको
त्यो पनि हो। अनि
होइन। ब्याकअप नभएपछि लिग भएन हेर्नुहोस्, जिल्ला लिग भएन, जिल्ला लिग नभएपछि तपाईँको चाहिँ डिभिजन लिगहरू कुनै पनि भएन होइन।
हजुर हजुर।
4 वर्षमा सबै एकचोटि मात्रै हुने भयो। 4 वर्षमा 4वटा हुनुपर्ने, 4वटा जिल्ला लिग हुनुपर्ने, 4वटा तपाईँको चाहिँ A division, B division, C division हुनुपर्ने, त्यो त भएन नि।
हजुर। अनि अर्को कुरा मेरो विचारमा चाहिँ के पनि जस्तो लाग्छ भने सर, एउटा राम्रो खेलाडीले खेल चाहिँ जब आफू मेन्टल्ली फ्री हुन्छ अनि त खेल्नु सक्ने हो सर, होइन? जब कि अब फुटबलको अहिलेको अवस्थै त्यस्तो छ हेर्नु है, अब भयभरको साथीहरू सबै विदेश लाग्यो सुनौलो भविष्यको लागि, त्यही प्रेसरहरूले गर्दाखेरि पनि अलिकति तलमाथि भएको हो कि?
त्यो पनि कारण हो। किनभनेखेरि मैले भने नि तपाईँले त्यो गयो गयो, त्यो पनि अपर्च्युनिटी नपाएर गयो।
हजुर हजुर
तपाईँको ब्याकअपमा पनि तपाईँको चाहिँ किन भएन भने अपर्च्युनिटी नभएपछि ब्याकअपको खेलाडी पनि तयार भएन कि तपाईँको।
हजुर
त्यसपछि त बाहिर त गइहाल्यो नि, 110 जना त अस्ट्रेलिया र न्युजिल्यान्डमै छ,
हजुर
110 जना तपाईँको अस्ट्रेलिया र न्युजिल्यान्डमै छ अहिले होइन। बाँकी तपाईँको चाहिँ कतारतिर होला, अरबतिर होला, युरोपतिर होला होइन। कोचहरू पनि त अमेरिकातिर पनि पुगेका छन्, कोही खेलाडी अमेरिकातिर पनि पुगेका छन् होइन।
हजुर
आफ्नो फ्युचरको लागि त उनीहरू जाने नै भयो। त्यसले गर्दाखेरि नेसनल टिमको रिजल्ट भनेको ब्याकअपै हुनुपर्छ कि।
हजुर।
ब्याकअप बलियो भयो भने नेसनल टिम राम्रो हुने हो। अब ब्याकअप नभएपछि त नेसनल टिम त उयो हो, विदेशमा जाने, भाग लिने, त्यसरी पदाधिकारी घुमेर आउने होइन। त्यो चाहिँ यसो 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 तपाईँको चाहिँ एएफसी र फिफाले भनेअनुसार गएर आउने मात्रै हो त्यो।
फर्मालिटीको लागि मात्रै।
रिजल्टको त कुरै नगरौँ अहिले। हिजो मात्र तपाईँको चाहिँ टिम ढिला छिरेको फाइन तिर्नुपर्ने, यो त ऐतिहासिकै भयो के अरे।
हो नि सर।
मेरो पालोमा फुटसल लिग सुरु गरेको, एभ्री म्याच लाइभ गरेको थिएँ पोखरामा फुटसलको म्याटमा, त्यो पनि सुन्नु बन्द भइसक्यो होइन।
हजुर। अहिले त्यो हुनु छोड्यो।
फुटसलमा त भागै लिनु भएन नि, फाइनै तिर्नु भयो नि त अस्ति
अँ।
होइन। फुटसल गर्नु त गाह्रो छैन नि खास भन्यो भने।
हजुर हजुर।
फुटसलको ए डिभिजन बनाएको थियौँ हामीले, देशभरिको सेलेक्सन गरेर, त्यो पनि भएन हेर्नुहोस्। यस्तो इन्करेजिङ थियो क्या त्यो फुटसल चाहिँ म्याटमा खेलेको तपाईँ चाहिँ लाइभ हेर्दाखेरि यस्तो मजा आउँथ्यो।
हजुर
एनएसएल सुरु गरेपछि मैले कोभिडको बेलामा म तपाईँको चाहिँ मुस्ताङ गएर एनएसएल हेरेँ मैले 4-5 दिन, एकदम मजा आयो कि त्यो।
हजुर।
यो विदेशमै भएको गेम जस्तो हेर्न पाइयो क्या।
हजुर
आफ्टर 4 डेज चाहिँ म मुस्ताङ गएर चाहिँ तपाईँको चाहिँ एनएसएल हेरेँ क्या तपाईँको।
हजुर। सर अनि अबको भावी दिनको योजनाहरू चाहिँ के छ त सर?
हजुर,
फेरि नेपाली फुटबलमै तपाईँ आउनुहुन्छ कि सर?
त्यो थाहा छैन हजुर, मलाई पनि थाहा छैन। अब यो यस्तै स्थिति अब चाहिँ यस्तै स्थितिकै आशा स्टेक होल्डरहरूले गर्छ भने हामी जस्तो मान्छे आएर काम छैन होइन।
हजुर।
फुटबललाई चाहिँ तपाईँको चाहिँ व्यावसायिक बनाउने हो भने फेरि त्यो त्यस्तो किसिमको टिमहरू चाहिन्छ होइन।
एक्लैले सम्भव छैन।
धेरै च्यालेन्जिङ छ होइन।
हजुर।
तर अन्त हामी आयो भने चाहिँ तपाईँको चाहिँ गर्छौँ फेरि, त्यहाँ आँट छ। तर यो सिचुएसनमा चाहिँ त्यति म चाहिँ त्यति इन्करेजिङ छैन, म त डिस्करेजिङै छु
किनभने अब अघि नै तपाईँले भनिहाल्नुभयो।
होइन। त्यत्रो अब लागेपछि 4 वर्ष चाहिँ तपाईँको चाहिँ केही गर्नु अहिले भएको इज्जत पनि जान्छ कि अहिले भएको इमेज पनि जान्छ कि। समय लस, 4-4 वर्ष लस, 4 वर्ष भनेको त मान्छेको लाइफमा ठुलो हो होइन। विदेश त म अहिले पनि घुमिरहेको छु नि, के भन्दा भने
हजुर।
होइन। त्यसले गर्दाखेरि यो सिचुएसन हेर्दाखेरि चाहिँ मलाई त त्यति राम्रो लागिरहेको छैन अहिलेसम्म। फुटबलसँग आएर पनि केही पनि गर्न सक्दैन।
धेरै समय लाग्छ भनेपछि यो फुटबल।
अब स्टेक होल्डरहरूमै तपाईँको चाहिँ एउटा कमिटमेन्ट चाहिन्छ। हेर्नुहोस्, नेपाल बिग्रियो भन्छ, नेपाल बिग्रियो, नेतालाई दोष दिएर काम छैन कि।
हजुर।
भोट हाल्दाखेरि सोध्नुपर्छ हेर्नुहोस्,
हो।
कहिले एउटा राम्रो लाग्ने, कहिले त्यो, कहिले एउटा राम्रो लाग्ने, कहिले अर्को चोर लाग्ने, कहिले यो जुन मेन्टालिटी छ नि तपाईँको चाहिँ ग्रिसको दार्शनिकले 2400 वर्ष अगाडि ग्रिसमा त पहिलो डेमोक्रेसी आएको देश हो नि त।
हजुर।
नबुझ्ने जनता भयो भने त्यो चाहिँ त्यो प्रजातन्त्र पनि तानाशाह हुन्छ भनेर चाहिँ 2400 वर्ष अगाडि भनेको थिएँ। भनेपछि डेमोक्रेसीको मेथड चाहिँ राम्रो भयो, तर डेमोक्रेसीको चाहिँ मिनिङ के हो भन्दाखेरि प्रत्येक भोटर चाहिँ तपाईँको चाहिँ यो हुनुपर्छ भन्छ कि, बुद्धि हुनुपर्छ भन्छ कि, ज्ञानी हुनुपर्छ भन्छ कि।
ज्ञानी हुनुपर्छ।
त्यसले जात हेरेर होइन, धर्म हेरेर होइन, लिङ्ग हेरेर होइन, अनुहार हेरेर होइन कि तपाईँको चाहिँ देशको लागि चाहिँ त्यसले गर्छ कि गर्दैन भन्ने चाहिँ नलेज हुनुपर्छ, प्रत्येक जनता हुनुपर्छ भन्छ कि।
हजुर। सर, हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ।
हजुर हजुर।
एउटा हाम्रो सानो सेगमेन्ट छ, फोटो अथवा भिडियो हामी देखाउँछौँ तपाईँलाई उहाँको, होइन?
मै भन्छु मेरो छोरा फुटबल चाहिँ बन्दा है।
फुटबल नखेलाउनु हुने?
म बिना बुढेसकालमा आया आथा भन्नु त्यो अब कति लडिन्छ नि त होइन, यो कति सड्केको छ, खुट्टाहरू मर्केको छ, तिनीहरू त पछि पो देखिन्छ त होइन।
हो।
त्यो के गर्नु न त्यो त्यतिखेर दबाई गर्ने पैसा हुन्छ।
सर, यो कुराले चाहिँ जस्तो उहाँलाई त चिन्नुभयो होला,
चिने यो हाम्रो विशाल ए विशाल राई ए र बी छ।
विशाल राई ए, हजुर, बी, हजुर। अनि उहाँले यो कुरो भनिराख्नु हुँदाखेरि चाहिँ एउटा कुरा के पनि प्रश्न हुन्छ भने, एज अ उहाँलाई अहिले खेलाडीको रूपमा नहेरौँ, एउटा प्यारेन्ट्सको रूपमा हेरौँ, होइन? जस्तो एक खालको यो माहौल छाइसकेछ नि त त्यो घर परिवारमा पनि।
यो यही माहौलले गर्दाखेरि, यही माहौलहरूले गर्दाखेरि चाहिँ उहाँमा पनि अलिकति फ्रस्ट्रेसन, जस्तै मैले अघि भने नि, म आएर के गर्ने अब, म आएर पनि वातावरण हुन्छ कि हुँदैन, मैले केही नपाउने मान्छेलाई त्यस्तो हुन्छ नि।
हजुर।
बिचरा फुटबलमा एउटा चाहिँ जीवन समर्पित व्यक्तिहरूले त झन् फ्रस्ट्रेटेड भएको यो चाहिँ कसो के अरे यो फुटबलको जुन किसिमको गतिविधि छ त्यसले गर्दाखेरि उहाँहरूमा फ्रस्ट्रेसन भयो होइन। उहाँ राम्रो खेलाडी हो नि खास, म त एकदम राम्रोसँग चिन्छु।
हजुर हजुर।
मेरो क्लबमा ल्याउनु खोजेको थिएँ, ज्याउलाखेल क्लबमा ए र बी गएपछि त्यहाँदेखि है त्यहीँ गएको यिनीहरू दुईजना, फर्स्ट र ज्याउलाखेलमा यी दुवैजना गएको, मैले फर्स्टमा ल्याउन खोजेको अनि उहाँहरू त्यहाँ गएको थियो।
राष्ट्रिय टिममा पनि परिसक्नुभएको। हजुर हजुर हजुर। फर्स्टमा जाउला खेल्नु। हजुर।
त्यसले गर्दाखेरि चाहिँ फेरि यिनीहरू त यति मिहिनेत कि गाउँ गाउँमा फुटबल पपुलर बनाउने भनेको यिनीहरू नै हो। फेरि सबै ठाउँमा गएर चाहिँ खेल्ने, सबैले चिन्ने, सबैले माया गर्ने।
हजुर हजुर।
अघि मैले भने खेलाडीको कारणले पनि दर्शक आउने हो कि। हिजोको फाइनलमा प्रीति तपाईँको चाहिँ साम्बा यिनीहरू भएको भए हिजो स्टेडियम प्याक हुन्थ्यो।
सर, उहाँलाई कसरी लिनुहुन्छ नवयुग श्रेष्ठ?
उहाँ यो भाइ इलामको हो, मेरो क्लबमा चाहिँ मैले बी डिभिजनमा डेब्यु गरेको, मेरै क्लबमा मैले पहिला इलामबाट मगाएर हाम्रो धीरेन्द्र प्रधानले सिफारिस गरेको थियो, मेरै क्लबमा चाहिँ बी डिभिजन डेब्यु गरेको
हजुर। ए, तपाईँले गराउनु भएको उहाँलाई? हजुर। ए हजुर। हिमालयन शेर्पाबाट।
हिमालयन शेर्पामा, मेरो क्लब बी डिभिजन भन्दाखेरि। र अहिले राम्रो गरिरहेछ, खुसी लागिरहेछ। त्यो बेलामा हामीले डेब्यु गरेको खेलाडीहरू अहिलेसम्म पनि एक ताका त एपिएफ त पुरै हिमालयन शेर्पाकै खेलाडीहरू थियो कि।
हजुर
हामीले त्यो नयाँ नयाँहरूलाई चाहिँ पिकअप गर्ने खेलाउने त्यो चलन थियो कि हाम्रो।
हजुर।
त्यसले गर्दाखेरि नवयुगलाई त म चिनिहाल्छु नि, सुरुदेखि नै चिनजान हो।
हजुर।
उसको बिहामा चाहिँ म जानु पाएन इलाममा, त्यही हो।
हजुर। उहाँ विक्रम लामा।
अब उहाँ त अहिले खेलाडी सङ्घको अध्यक्ष पनि हो।
हजुर हजुर।
3 स्टारकोमा राम्रो लिडरसिप पनि लिनुभएको थियो। अनेस्टली चाहिँ एउटै क्लबमा निरन्तर रूपमा जुन क्लबप्रति माया गरेर खेल्ने एउटा खेलाडी पनि हो।
हजुर।
अहिले खेलाडी सङ्घमा आएर पनि उहाँले राम्रो गर्नुभएछ र राष्ट्रिय टिममा पनि उहाँ विक्रम भाइले राम्रो खेलेको थियो। उहाँ इन्जुरी भएपछि मैले कतारमा उपचार गर्न मैले नै पठाएको थिएँ।
हजुर। ए कतार पठाउनु भयो है बहिनी रेणुका नगरकोटी नेसनल टिम।
हजुर, रेणुका नगरकोटी
हजुर, कसरी लिनुहुन्छ उहाँलाई चाहिँ?
राम्रो छ, मान्छे हेर्दाखेरि सिम्पल छ है, फुटबल खेल्छ कि खेल्दैन जस्तो लाग्छ कि, तर फिल्डमा यस्तो खेल्छ है, एकदमै के नराम्रो खेल्छ कि खेल्दैन जस्तो लाग्थ्यो मैले त्यो विराटनगरमा साफमा।
हजुर। हो हो। हजुर।
तर कसै फिल्डमा हेर्दाखेरि चाहिँ गेम खेल्दाखेरि चाहिँ तपाईँको चाहिँ यस्तो राम्रो स्किल भएको मान्छे,
मलाई पनि साह्रै मनपर्ने मिडफिल्ड।
म त त्यस्तो फिल हुन्थ्यो कि म त महिला खेलाडीहरू अब हाम्रै पालामा ग्रुमिङ गरेकोले धेरै चिन्छु कि, त्यही भएर जे होस् राम्रो खेलाडी हो, अहिलेसम्म खेलिरहेछ
हजुर सर। गोलकिपर अञ्जना।
अञ्जना।
हजुर।
ऊ अब अहिलेसम्मको स्टारै भनौँ, अब चाहिँ राम्रो गोलकिपर, अहिले चाहिँ पेनाल्टी पनि धेरै बचाउन सक्ने,
हजुर। हजुर।
नेपाललाई धेरै लाइफ लाइन चाहिँ दिएको छ उसले होइन।
हजुर हजुर। त्यो इन्डिया र नेपालको अस्ति त्यो साफ हुँदैखेरिको।
अनि यसले गर्दाखेरि अब चाहिँ नेसनल टिममा पनि उसको डेब्यू पछि रिजल्ट पनि राम्रै आएको जस्तो मलाई लाग्छ।
हजुर। हजुर। सर यो फोटोहरूलाई चाहिँ कसरी लिनुहुन्छ त? यसले यो त एउटा फोटो भन्दा पनि यसले चाहिँ धेरै कुरा बोलिरहेको।
यो फ्रस्ट्रेसन हो, यो काममा टाइममा काम गर्नु नसक्ने, टाइममा गेम गर्नु नसकेको कारणले अब खेलाडीहरू पनि तपाईँको चाहिँ एउटा फुटबलमा माया हुने, नेपालमै बस्ने तर फुटबल खेल्न नपाउनेहरूको हकहितको लागि चाहिँ तपाईँको चाहिँ यो खेलाडी सङ्घको साथीहरूले गरेको एउटा कार्यक्रम
हजुर।
हो र यो गर्नु नपर्ने चिज उहाँहरूले गर्नु पर्यो। यो चाहिँ दुःखद, बाध्य हुनु पर्यो, दुःखद कुराहरू हो।
बाध्य हुनुभयो। हजुर।
त्यसले गर्दाखेरि यस्तो दिन चाहिँ अब हामीले चाहिँ आउन दिनुहुन्न जस्तो मलाई लाग्छ है।
हजुर।
अब यो जहिले पनि आन्दोलन, हामी पनि आन्दोलनमा गइरहेछौँ, गयो नि त हामी पनि, क्लब पनि गएँ हामी, किनभने समस्या सबैको छ कि, खेलाडीको पनि छ, क्लबको पनि छ, त्यसपछि रेफ्रीको पनि छ, सबैको छ क्या।
हो हो, क्लबदेखि जानुभएको। हजुर। हो हो,
तर कोही बोल्छ कोही बोल्दैन, त्यो अर्कै कुरा हो।
सबैको छ। हजुर।
यसपालि खेलाडी सङ्घ र क्लबहरूले, ए डिभिजन क्लबहरूले बोल्यो होइन, तर उहाँहरू अब तर हात्तीको छालाभन्दा बाक्लो छ कि जस्तो लाग्छ, चिमोटे पनि केही नहुने, सुन्ने तर केही नगर्ने खालको छ अहिले प्रवृत्ति।
निर्णायकज्यूहरू अलिक मौन नै हुनुहुन्थ्यो। हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो खेलाडीहरूलाई चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि यो जानुपर्ने अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन थियो, तर भयो जस्तो लाग्छ। अब पनि कोही अन्यल फेरि आउनु पर्ला कि जस्तो पनि लाग्छ मलाई यसो हेर्दाखेरि।
अझै पनि टुङ्गो चाहिँ छैन।
अन्यल छ, अन्यल छ।
हजुर। हुन्छ सर, हजुरको अमूल्य समय मलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर। होइन अब
विक्रम भाइलाई पनि धेरै धेरै धन्यवाद छ। भाइले भनेको टाइममा म आउनु सकिनँ, हाम्रो अलिकता आफ्नै बाध्यताले।
होइन सर, त्योभन्दा पनि हजुर अब धेरै कुराहरू चाहिँ कस्तो भइदियो भने सर, अब अरू पडकास्टहरू हेरिरहेको थिएँ नि त, इन्टरभ्यूहरू तपाईँको, अनि त्यही भएर अब धेरै कुरा त अरूमै भएको छ, अनि अब सुन्दाखेरि चाहिँ सामान्य लाग्ने तर त्यो चाहिँ अपरिहार्य चिजहरू नै होइन, गरौँ न भन्ने पाराले अब त्यस्तो भास म जान सकिनँ सर होइन।
हजुर हजुर,
अब के कति अब हुन्छ नि, अब मैले सोध्न सकिनँ होला होइन।
ठिक छ, ठिक छ, एकदम राम्रो छ। आज हामी ओभरअल चाहिँ सर्फेसियल कुराहरू भयो होइन।
हजुर हजुर हजुर
अब यो कसो भने फुटबल भनेको कसो भन्दाखेरि धेरै पार्टहरू छ कि,
हजुर हजुर
पार्ट पार्टमा डिस्कसन गर्नु सक्यो भने अझ धेरैले बुझ्न सकिन्छ।
हजुर
जस्तै क्लब लाइसेन्सिङको भने नि मैले त्यसलाई चाहिँ डिटेलमा अहिले बताउन सकिनँ, किन भन्दाखेरि टाइम छैन हामीसँग।
हजुर हजुर हजुर
अब त्यो चाहिँ नेपालको फुटबलको विकासको लागि त्यो लागु नभएसम्म फुटबल विकासै हुँदैन कि।
हजुर हजुर सरलाई अब आउने दिनमा होइन तपाईँले चाल्दै गर्नुभएको कदमहरू, चाल्नु लाग्नुभएको, थाल्नु लाग्नुभएको कामहरू
हुन्छ हजुर,
सफलतापूर्वक सम्पन्न होस् होइन। तपाईँलाई पनि धेरै धेरै शुभकामना सर।
thank you. हस्, thank you भाइ विक्रम भाइ, एकदम खुसी लाग्यो। मैले यो हेरिरहेको थिएँ 3-4वटा पोस्ट, हिजो विशाल भाइको पनि मैले हेरेको थिएँ, यो एकदम राम्रो लाग्यो यो पोडकास्टमा चाहिँ।
हजुर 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 हजुर। मैले चाहिँ सर कस्तो गरेँ भने अब नितान्त खेलकुदलाई मात्रै जोड्ने, अनि अब कस्तो छ भने अब खेलकुदमा पनि त्यो जुनियर र सिनियर भन्ने एउटा लेभल छ, त्यो चाहिँ होइन, त्यस्तो चाहिँ गर्नुहुन्न। जुनियर सिनियर भन्ने होइन, एउटै जस्तो उनीहरूले अवसर मात्रै नपाएर हो होइन, अवसर पाएको थियो भने त अभियसली उनीहरूले पनि ठाउँमै पुग्थ्यो नि त सर होइन।
हो हो
अनि त्यो हिसाबले चाहिँ सर अनि सबैजनालाई प्लेयरहरूमा अब सिनियर जुनियर भन्ने नै छैन, सबैजनालाई चाहिँ लिएर होइन उहाँहरूको कुराहरू सुन्ने, अब यसरी नै
हजुर, ठिक छ ल, thank you so much है।
हुन्छ सर। तपाईँको अमूल्य समय दिनुभयो, हामी फेरि पछि कुरा गर्नेछौँ सर।
हुन्छ हुन्छ हुन्छ।